तर अब कस्तो हो भने पैसा तिरेर गइसकेपछि त उनीहरूको रेस्पोन्सिबिलिटी छ नि त, लाइफ गार्ड हुनु पऱ्यो, सडन लेभलबाट जान नदिनु वा कतिजना मान्छे छिर्न दिने कुन पुलमा होइन, त्यस्ता कुराहरू छन् नि त।
अह अह नदी अह अँ
अनि पछि चाहिँ बुझ्यो उनीहरूले, अब बुझे पनि अब क्रिमिनल चार्ज गर्दिनँ भन्यो, गरेन पनि, रिपोर्ट निकाल्यो उनीहरूले। एक्सिडेन्टल डेथ भन्नु चाहिँ के हो भने लसुट फाइल गर्नको लागि इलिजिबल भयो भन्ने बुझिन्छ कि एक्सिडेन्टल डेथ हुँदा चाहिँ, किनभने त्यो चाहिँ अब सिजर भन्दाखेरि त भएन नि त, आफ्नो कारणले भयो नि त।
एक्सिडेन्टल हुँदाखेरि अँ अँ, त्यो त फल्स भयो नि त नि, फल्स स्टेटमेन्ट भयो नि त।
त्यही भने एक्ज्याक्टली
अब त्यो त के अरे रिपोर्टै नआइकन मेडिकलहरू केही नगरिकन सिजरै भन्न त कसरी सक्यो त अनि?
एक्ज्याक्टली हो त, हुँदै हुँदैन। त्यही त, त्यही भने।
अँ।
अनि मैले तर जुनै पनि मिटिङ, चाहे हर्सीको सिइओसँग फाल्टै मिटिङ होस्, चाहे पुलिस चिफसँग होस्, फ्यामिली लिएरै गएँ क्या जहीँ पनि।
उहुँ,
मैले आफै स्केड्युल गरेँ, टाइम सेन्सिटिभ छ, तुरन्तै मिटिङ देऊ भने लिएरै गएँ। फ्यामिलीको एक दुईजना कोही एजुकेटेड मान्छे छन्, त्यो मैले लिएर आउनु भने उनीहरू 8-10 जनाको फ्यामिली आयो, बाउ आयो, नानी। किनभने just want to maintain transparency के कम्युनिकेसनमा चाहिँ होइन।
उहुँ, उहुँ,
तर उनीहरूलाई मैले भनेको चाहिँ एक ठाउँमा चाहिँ म इन्भल्भ हुन्न भने मैले सिधै, जब फाइनेन्सको कुरो इन्भल्भ हुन्छ, अब कति पैसामा सेटल गर्ने भन्ने कुरो हुन्छ, त्यसमा चाहिँ don't involve me.
उहुँ, उहुँ,
किनभने अनफर्चुनेटली आजसम्म मैले बिसिएचबाट एउटा चेक लेखेको पनि छुइनँ, एउटा चेक लेखेको पनि छैन। बिसिएचको बोर्ड चेयर चाहिँ साइनर हुनुपर्छ भन्दा मैले मानेको छैन।
अँ
डेबिट कार्ड क्रेडिट कार्ड केही पनि मेरो नाममा लेखेको पनि छैन, म लिन्न पनि। अब यो झन् अहिलेको अब छोड्ने छोड्ने बेलामा एउटा झन् यत्रो ठुलो ट्रान्जेक्सनको तपाईँहरू कुरो गर्नुहुन्छ, तिलक पनि बिचमा चाहिँ यो नेगोसिएट गर्ने फाइनेन्सको कुरोमा थियो भन्ने चाहिँ मलाई बनाउनु छैन। तर हर्सीको सिइओ ल्याउनुपर्छ ल्याउँछु, कसलाई ल्याउनुपर्छ टेबलमा ल्याउँछु, सेटअप गर्छु, त्यो भित्रै तपाईँहरू कसरी मिलाउनु छ मिलाउनु, don't involve me on making that financial dealings के, किनभने त्यो चाहिँ अब पैसाको कुरो भयो नि त, बुझ्नुभयो नि।
अँ, भरे फ्यामिलीलाई पनि त अब के अरे दोष, फ्यामिलीले पनि त दोष लाउन सक्छ, भरे बिसिएचले हामीलाई पाउनु पर्ने नपाइएला भन्ने पनि उनीहरूको पनि त दिमागमा त्यो हुनसक्छ।
त्यही भने, त्यही भने, त्यही भने, त्यही भने। अनि बरु तर जसुकै मिलाउनु I don't have to know, जतिसुकै ब्याङ्कमा लैजाऊ I don't have to know.
अँ
तर के चाहिँ हो भने के अरे सेटल हुन्, ह्याप्पी हुन् होइन।
अँ ह्याप्पी त हुँदैन तर एटलिस्ट केही न केही कुनै हिसाबमा सेटल हुन सक्यो भने राम्रो कुरो, फाइनेन्सियल हेल्प भयो भने पनि हुन्थ्यो भन्ने कुरो।
होइन त्यो त हर्सीको सिइओलाई मैले बनाएको छ। अब के अरे फ्यामिलीको आस के हुन्छ, अब कम्पेन्सेसन कुराहरू पनि हुनसक्छ, अरू पनि हुनसक्छ भन्दाखेरि I'm open to it Tilak बनाएको छ उसले भनेको उनीहरू दिन्छन्, त्यस्तो उनीहरूलाई केस गरेर जानु छैन।
हो।
तर अब त्यो फाइनेन्सियल्सको कुरोमा चाहिँ किनभने अब बसेपछि को को थियो त पैसाको डिल गर्दा चाहिँ भन्दा तिलक निरोला थियो, यो थियो भन्दाखेरि ए तिलकले कति गोजीमा हाल्यो नि भन्ने भइहाल्छ मान्छे, त्यो भेरी नर्मल है,
अँ अँ अह अह हाम्रो नर्मल भनाइ हो त्यो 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 आउन सक्छ।
एक रुपियाँ गोजीमा हालेको हुँदैन। फेरि अर्को कुरो चाहिँ मलाई मनबाट लागेको, मेरो पनि छोरी छ होइन, तपाईँको पनि छोरी छ, काहीँ न काहीँ अब नानी त्यस्तो भयो, अब पैसाको डिलिङ साइडमा बसेर गर्नु पर्ने दिन चाहिँ साह्रै दुःखको दिन हो कि पर्सनली मेरो लागि।
अँ दुःखको दिन त्यही भनेको।
अनि त्यसमा चाहिँ अब फ्यामिली नि अब को को छ, मामा बस्नु, नानीको काका बस्नु, बडौ बस्नु, हजुरबा बस्नु, बाबुआमै नबसे नि क्लोजको दुईपट्टिको केटीको नि केटाको नि पक्ष छ नि त, बुढाबुढी दुईपट्टि नै बस्नु टेबलमा। त्यो टेबल पनि म सेटअप गरिदिन्छु, कहाँ गर्ने, को कसलाई बोलाउनु पर्ने बोलाइदिन्छु, आउनु, मिटिङ स्टार्ट गरिदिन्छु, then you start from, then you go from there. डिलिङ्समा मात्रै मन राख्नु, तर अरू के गर्नुपर्ने, हर्सीलाई कहाँ गर्नुपर्ने, कसलाई के भन्नुपर्ने त भन्नु नि, म गरिहाल्छु नि, किनकि हाम्रो कम्युनिटी हो। र पैसा डिलिङमा चाहिँ नराख्नु पऱ्यो, सिधै सिधा सजिलो भयो नि त।
सजिलो भयो, त्यति भएपछि बुझ्न सजिलो भयो, फ्यामिलीलाई पनि थाहा भयो।
अनि किनभने भुटनिज कम्युनिटी आफै नै पैसाको, अब हर्सीको सिइओले बाहिर गएर चाहिँ यिनीहरूले चाहिँ हाफ मिलियन पैसा चाहिँ मागे, त्यसमा चाहिँ अब भुटनिज कम्युनिटीको प्रेसिडेन्ट पनि आफै बसेको थियो र बार्गेनिङ भयो र मिलेन भनेर बाहिर गएर भन्थ्यो मिडियालाई भने मेरो पर्सनल बेइज्जत मात्रै होइन कि एउटा भुटनिजकै बेइज्जत हुन्छ कि, तपाईँहरूले थोक्नुहुन्छ नि भोलि, होइन भन्नु, थोक के गरेर तिलक दाइले
भुटनिस कम्युनिटीकै बेइज्जत हुन्छ हो। Right, ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र हाम्रो कार्यक्रम कस्तो लाग्छ भन्दा पनि गर्नुहोला। ल लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। र आज हामीसँग हुनुहुन्छ बिसिएच भुटनिस कम्युनिटी इन हेरिसबर्गको चेयर तिलक निराला हुनुहुन्छ। विगत 3-4 वर्षदेखि निरन्तर यही काममा हुनुहुन्छ।
4 वर्ष
झन्डै झन्डै आफ्नो के भन्छ ए सर्भिस अन्तिम अन्तिम हुन आँटेको छ तिलक सरको यो सोसल सर्भिस होइन।
अनि आजको दिनसम्म कति कामहरू हुँदैछन्, अब के के योजनाहरू छन् र त्यो योजनाहरू पुरा गर्न के के गर्दै हुनुहुन्छ, यही विषयमा कुरा गर्नेछौँ। र अब आउनै लागेको बिसिएच मेला, यो एउटा नयाँ कामको सुरुवात भएको छ विगतको वर्षदेखि 2024देखि होइन, एकदम राम्रो, धेरैजनालाई एकै ठाउँ ल्याउन सक्नु भएको छ। एउटा खुसीको कुरा पनि हो यो, हामीलाई चाहिएको पनि थियो र कामना गरौँ यसको अरू कोही नयाँ मान्छे आउँदाखेरि पनि यो कामको निरन्तरता होस् भन्ने पनि आशा छ। Thank you Tilak sir, thank you so much for joining.
Thank you Laxmi sir for inviting, it's such great honour.
है व्यस्त है तिलक सर, जहिलेको व्यस्त।
होइन, ठिकै छ, ठिकै छ। अब ठुलो कम्युनिटी छ अनि काम छ, फ्यामिलिज अनि अब पर्सनल टाइम अनि अब बिजी बिजी नै हुन्छ। तर पनि जस्तो बिजी भए पनि अब हामी यही ठाउँमा छौँ होइन, सबैजना हामी काहीँ न काहीँ मिलेरै काम गर्छौँ जस्तो लाग्छ।
तपाईँलाई त्यस्तो लाग्छ प्लान भन्दा पनि अनप्लान कामहरूले चाहिँ अनप्लान इस्युजहरू हुन्छ नि, त्यसले चाहिँ धेरै ओगटिएको जस्तो लाग्छ तपाईँलाई?
एक्ज्याक्टली, किनभने अब जस्तै नयाँ नम्बरबाट कल आउँछ अनि कल म उठाउने ट्राई गर्छु जति सक्दो धेरै चाहिँ। कोही कोही बेला मिस्ड हुन्छ त रिप्लाई गर्ने ट्राई चाहिँ, रेस्पोन्ड गर्ने ट्राई चाहिँ गर्छु। अनि त्यसमा चाहिँ अब एउटा केस उहाँहरूको घरमा सिचुएसन भयो, यस्तो भयो भनेर भन्नुहुन्छ नि त होइन। अनि त्यसको त्यो अब त्यसलाई त्यो नेक्स्ट लेभलमा लान, त्यसको अब सोल्युसन, त्यसलाई चाहिँ अब फेसिलिटेट गर्न चाहिँ अनि त्यहाँदेखि चाहिँ खास काम सुरु हुन्छ कि।
है
अनि एटर्नी इन्भल्भ भएको छ भने अब एटर्नी खोजिदिनु पऱ्यो। अनि एटर्नी खोजिदिइसके पछाडि अब कतिवटा कुरो चाहिँ पुलिसको मिसइन्टरप्रिटेसन भएको हुनसक्छ। अनि पुलिससँगको एक्ज्याक्ट के हो त उनीहरूको फाइन्डिङ्स, अनि अब पुलिसलाई हाम्रो कल्चरल, हाम्रो सेटिङ्सहरू, कम्युनिटी सेटिङ्सहरू बुझाउने कुराहरू भयो। अनि त्यस पछाडि अब कोर्टमा केस गयो भने अब त्यसको प्रोसेसको कुराहरू भयो। अनि त्यो कुरो हुँदा हुँदा फेरि अरू पनि त्यस्ता कुरा धेरै आउँछन् होइन, स्पेसली। अनि अब इन the mean time अरू पनि कुराहरू चलिरहेकै हुन्छन् नि त, अब पेन्डिङ कुराहरू चलिरहेको हुन्छन्।
त्यही त,
अनि अब कम्युनिटीमा एटलिस्ट जे होस्, अब not only me, धेरैजना सबले सपोर्ट गर्नुहुन्छ यस्तो कुरोमा। अनि अब केही पऱ्यो भने हामी पनि सपोर्ट गर्छौँ भन्नुहुन्छ। अनि that's how like किन it's working out. तर बिजी बिजी नै हुन्छ प्रायः जसो।
है मलाई नि त्यही जान्न मन लागेको, म आफै पनि सोच्छु होइन, कसरी सकेको होला यत्रो धेरै अनप्लान कलहरू आउँछ होइन। अब आफ्नो पनि कतिवटा अब फ्यामिली भएको मान्छे हरेक थोक प्लानहरू होला घरहरूमा पनि, अनि त्यो मिलाउनको लागि, त्यो म्यानेज गर्नको लागि, अनि यसै पनि अब फ्रीमा काम गरिरहेको छ, सर्भिस गरिरहेको छ कम्युनिटीलाई। अब त्यही हो तिलक सर, अब जहाँसम्म मलाई लाग्छ फलेको आँपको बोटमै हो ढुङ्गा हान्ने पनि होइन, जहाँसम्म लाग्छ खाली बोटमा त कसैले हान्दैन। अनि अब बिजी देखिरहेको छ, काम गरिरहनु भएको छ, अब व्यस्तै हुनुहुन्छ, किनभने अब फेसबुकमा पनि देखिन्छ प्रायः बिसिएसले गरेको कामहरू अब त्यहाँ देखिरहेकै हुन्छ, आइरहेको हुन्छ। अनि कसरी सकेको होला यो कामहरू गर्नलाई, कसरी म्यानेज गर्नुहुन्छ होला जस्तो लाग्छ। वाक्क लाग्न थालेको छैन सर?
होइन, वाक्क भन्दा पनि यस्तो नि त, कोही पनि एउटा प्रब्लममा परेको छ भने होइन, हामी त किन 1990sमा देश छोडेर आयौँ र दुःखले त्यस्तो पीडा छोडेर आफ्नो देशै छोडेर आयौँ। शिविरमा पनि त्यस्तो दुःखको ठाउँमा हामी सँगै नै बस्यौँ, पानी धारो एउटै सेयर गऱ्यौँ। अनि अब यहाँ आइसके पछाडि पनि कसैलाई समस्या परेको छ अनि कहाँ कल गर्ने त भन्दाखेरि यहाँ कल गर्दा चाहिँ बा मैले केही रिलिफ पाउँछु कि, केही सपोर्ट पाउँछु कि, केही सर्भिसेस पाउँछु, नभए रेफरल्सहरू पाउँछु, एप्रोप्रिएट एउटा गाइडेन्स पाउँछु कि भनेर उहाँहरूले ठुलो आश राखेर रातभरि निन्द्रा लागेको हुँदैन, त्यसले पिरोलिरहेको हुन्छ। अनि अब त्यसको सोलुसन के गर्ने, कसो गर्ने भनेर एउटा काइन्ड अफ अनसर्टनिटी धेरै भइरहेको अवस्थामा उहाँहरूको कल लिएर उहाँहरूसँग गफ गरेर उहाँहरूलाई चाहिँ काहीँ न काहीँ एउटा गाइडेन्सहरू यस्तो चाहिँ गर्दा हुन्छ भन्ने होइन। अब आफूसँग छैन भने पनि लिगल काउन्सिलसँग कन्सल्ट गरेर यस्तो भएको छ के गरौँ भन्दा यस्तो चाहिँ गर्दा बेस्ट हुन्छ भन्ने। अनि त्यो आइसकेपछि उहाँहरूलाई त्यो सेयर गरेर उहाँहरूलाई एउटा राइट एप्रोप्रिएट डिरेक्सनतिर लगाइदिए पछाडि चाहिँ एटलिस्ट उहाँहरू बेलुका भोलिपल्ट घरमा जाँदाखेरि मजाले सुत्नुहुन्छ। अनि सेटिस्फ्याक्सन त्यति नै हो होइन, त्यति नै सेटिस्फ्याक्सन त्यही नै हो।
त्यति हो है।
किनभने उहाँहरूलाई रिलिफ भयो नि त होइन, कम्युनिटीको अब मान्छे उहाँहरूलाई रिलिफ भयो। अनि सेटिस्फ्याक्सन त्यो ठुलो सेटिस्फ्याक्सन रहेछ। मैले पैसा कमाएँ, काम गरेर ल्याएँ, पैसा कमाएँ, पैसा कमाएर मैले सपिङ गरेँ, रमाइलो गरेँ, खाएँ, के गरेँ, त्यसले पाउने जुन एउटा सेटिस्फ्याक्सन हुन्छ र कम्युनिटीमा सर्भिस गरेर रियल सर्भिस एकदमै कतै पनि स्वार्थ नराखिकन रियल सर्भिस गरेर पाएको सेटिस्फ्याक्सनको डिफ्रेन्स एकदमै धेरै छ। किन धेरै मान्छेको लाइफमा चाहिँ एउटा नयाँ ऊर्जा, हुन्छ नि अब अगाडि बढ्नको लागि चाहिँ हौसलादेखि लिएर गएर सपोर्टहरू गर्न पाउनु भनेको चाहिँ एउटा भाग्यको कुरो पनि ठान्छु म चाहिँ। एकदमै यो कम्युनिटीले एउटा त्यो चाहिँ विश्वास गरेको हो नि त होइन। अनि त्यो चाहिँ अब काहीँ न काहीँ थोरै मान्छेहरूले त्यसरी अपर्च्युनिटीहरू पाएको हुन्छ, तर त्यो अपर्च्युनिटी चाहिँ हामीले गुमाउनु हुँदैन। त्यही भएर एप्रोप्रिएटली राइट काम नै गर्नुपर्छ, किनभने हामी कुनै दिन त अब छोरी संसार छोडेर जानु छ, तर जति वर्ष हुन्छ होइन, कर्म चाहिँ गर्नु, फलको आश नराख्नु भन्छ। यहाँबाट फल केही पाउने होइन, तर जे कर्म गरिन्छ त्यो कर्म एकदमै राम्रोसँग गरियो भने सो आफूलाई घरमा गएर सुत्दा पनि कति आनन्दको निन्द्रा आउँछ। उहाँहरूलाई त आउँछ आउँछ, आफूलाई पनि आउँछ।
आउँछ, निन्द्रा आउँछ अहिले, आउँछ है।
एकदमै एकदमै एकदमै। मलाई किनभने नि जस्तै एउटा चाहिँ यो चाहिँ गर्न मान्छेलाई यस्तो चाहिँ गरिदिन पाए हुन्थ्यो, यस्तो चाहिँ भएन भन्ने खालको मलाई खासै त्यस्तो डिसेटिस्फाइड टाइपको इभिनिङ चाहिँ हुँदैन कि। त्यो भयो त्यस्तो खालको पऱ्यो भने पनि मलाई एकदम त्यसले पिर छ। अनि try to find solution as much as possible कसरी हुन्छ, अनि त्यो सँगसँगै अब यसो चाहिँ गर्दा बेस्ट हुन्छ होला भन्ने, अनि अब भएन भने म आफै पनि जान्छु फ्यामिलीहरूलाई भिजिट गर्न, घरमै जान्छु, उहाँहरूसँग बसेर कुरा गरेपछि धेरै उहाँहरूलाई भेटेर गफ गरेपछि रिलिफ देख्छु। अनि त्यस पछाडि ल भोलि चाहिँ यसो गरौँ भन्ने, अनि अब कसैलाई चाहिँ पक्रेर लगेको हुन्छ पुलिसले, अनि अब लगेर राखेको हुन्छ, अनि अब घरमा सानो डिस्प्युट भएको थियो भन्ने कुराहरू आउँछ नि त होइन। अनि अब कानुन आफ्नो ठाउँमा छँदैछ, तर बेस्ट सल्युसन चाहिँ के हो त? कोही कोही बेला चाहिँ उहाँ घरमै आएर बसेर फेरि अब कानुनको अनुसार चाहिँ कोर्टमा धाउने गर्ने डिसिसनहरूको कुराहरू चाहिँ कोर्टले दिने छँदैछ, तर म जेलमा बसेर चाहिँ होइन, घरमा उहाँ मात्रै ड्राइभर हुनुहुन्छ, गाडी कुदाउने अरू मान्छे छैन, सपिङ गर्ने मान्छे छैन भन्दाखेरि अब त्यो चाहिँ इमिडिएट सोल्युसन चाहियो नि त होइन। अनि अब कतिवटा केसमा चाहिँ ओभरनाइट नै चाहिँ अब किनभने कोर्ट त तपाईँको 11 बजीसम्म नै एक्टिभ हुन्छ, अनि ओभरनाइट नै कतिवटा चाहिँ कोर्टबाट डकुमेन्ट्सहरू ल्याएर पनि अब हुन्छ नि मान्छेलाई रिलिज गर्ने, घरमा ल्याएर फ्यामिलीसँग एउटा रियुनियन गर्ने, किनभने एकचोटि पक्रिसकेर उहाँहरू गइसकेपछि उहाँहरूले सबै कुरो रियलाइज गरिसकेका हुन्छ कि, सबै कुरो रियलाइज गरिसकेका हुन्छ। अब रियलाइज गरिसकेपछि फेरि उहाँहरूलाई होइन टु मच पनि दिनु हुँदैन। अब कानुनअनुसार उहाँहरूले भोग्नुपर्ने भोलिको दिनमा जस्टिस सिस्टमले कोर्टले दिनुपर्ने डिसिसन आफ्नो ठाउँमा छँदैछ, तर फ्यामिलीमा हुने रिलिफ र एउटा वातावरण, किनभने अब बाउ आयो घरमा, कसैको श्रीमान घरमा आयो, कसैको छोरो घरमा आयो, अनि अब रियलाइजेसन पनि भयो, मुभ अन हुन पनि सजिलो भयो, फेरि मिस्टेक फेरि पनि गर्नु हुँदैन भन्ने बटम लाइन छँदैछ।
छँदैछ।
तर त्यसले धेरै सेटिस्फ्याक्सन चाहिँ ल्याउँदो रहेछ and across the board.
Habitual अफेन्डरहरू पनि हुनुहुन्छ नि धेरै, मतलब भइसकेको कुराहरूलाई फेरि बारम्बार गरेर फ्यामिलीमा समस्याहरू आउने पनि धेरै समस्या छ नि।
पहिला यस्तो छ, अहिले लेटली चाहिँ त्यस्तो केसेसहरू एकदमै कम भएको छ होइन। हिजो अस्ति मैले लोवर प्याक्सटन अब धेरै ठुलो कम्युनिटीको बसोबास गर्ने ठाउँ, अनि पुलिस चिफसँग चाहिँ बसेर के छ त अहिलेको लास्ट 3 मन्थ्सको, लास्ट 6 मन्थ्सको हाम्रो कम्युनिटी कता जाँदैछ, के फाइन्डिङ्सहरू छ भनेर उहाँलाई सोधेको थिएँ। अनि भेरी गुड भनेर भन्यो। अनि के केमा चाहिँ भेरी गुड छ भनेर भनेको number of DUI case last 3 मन्थ्समा 0, बाहिरबाट निक्लेर लाइक बेलुका झगडा गरेर कल आउने 0 होइन।
जेरो
अनि त्यहाँदेखि अब डोमेस्टिक भाइलेन्सको केसहरू छ तर पहिलाको जस्तो छैन, there very rare केसेसहरू छ। अनि it looks like एकदमै राम्रै डिरेक्सनमा गएको जस्तो चाहिँ देखिन्छ कि। तर अब त्यो भन्दैमा अरू नयाँ खालका चाहिँ अब समस्याहरू पनि आइरहेछ होइन।
समस्याहरू जस्तै
जस्तै अब एउटा चाहिँ अब सजिलो बुझ्ने भाषामा भन्दा सपलिफ्टिङको केस भनौँ। सपलिफ्टिङ भनेको चाहिँ कस्तो भने दोकानमा गएर सपिङ गरेर बाहिर आए पछाडि अब तिमीले चाहिँ यो सामान चोरी छौ भनेर चाहिँ पुलिस बोलाउने, अनि पुलिस लगाउने र अनि उसलाई सर्च वारेन्ट सर्च गर्ने, घरमा गएर सर्च गर्ने। अनि यस्तो केस चाहिँ अब लास्ट फ्यु विक्समा एकदमै बढेको छ होइन, लास्ट फ्यु विक्समा एकदमै बढेको छ। अनि म यही कार्यक्रम पिजन फेदर मार्फत के पनि अनुरोध गर्न चाहन्छु भने तपाईँहरू सपिङ गर्नुहुन्छ, आउनुहुन्छ, तपाईँहरू मलाई म विश्वस्त छु तपाईँहरूले कसैले पनि त्यस्तो फटाइ गर्नुहुन्न, जाने जाने नजाने तपाईँहरूले गर्नु नै हुन्न फटाइ।
जानी जानी
म त त्यसमा त मेरो कम्युनिटीलाई त कति हो कति विश्वास गर्छु। तर कोही कोही बेला चाहिँ एक्सिडेन्टल पनि हुन्छ, किन धेरै मान्छेहरू भित्र पस्ने निक्लिने भइरहेको हुन्छ। अनि त्यहाँदेखि तपाईँ लगाएको लुगा र अर्को मान्छेले लगाएको लुगा मिलो भने त्यो क्यामेराले त माथिबाट सानो क्यामेराले कति नै देख्छ र। अनि त्यो तपाईँहरूलाई चाहिँ उहाँहरूले डाउट गर्नुभयो भने आएर सर्च गर्ने राइट्स हुन्छ। अनि तपाईँकै हुलिया मिलो भने अनि त्यसले गर्दा चाहिँ तपाईँहरूले सपिङ गरेर आइसकेपछि जुन रिसिट हुन्छ, हामी त सपिङ गरेर आउँदा आउँदा दैलोबाट फालिदिन्छौँ नि, त्यो कहाँ हुन्छ हुन्छ थाहा हुँदैन। एटलिस्ट त्यो रिसिट चाहिँ कहीँ सेभ गरेर राख्नु तपाईँहरूले होइन। अनि किनभने हिजो अस्ति एउटा इन्सिडेन्ट यहीँ कार्यालयमा भयो, उहाँले चाहिँ एउटा फोन सेलफोनको कुरो भयो। यो सेलफोन चाहिँ उहाँले त्यो के अरे हाम्रो साथीहरू त्यसो गरेर खेल्नुहुन्छ नि त, मिसिन्सहरू खेल्नुहुन्छ नि त होइन। अनि अब त्यो मिसिन्सहरू खेलेको ठाउँबाट एउटा फोन चाहिँ टिपेर गोजीमा हाल्नु भएको रहेछ होइन, म उहाँको नाम चाहिँ भन्दिनँ। अनि त्यही टाइममा कसैले फोन हराएको छ मेरो यही ठाउँबाट भनेर रिपोर्ट गराएको छ पुलिसलाई। अब पुलिसले क्यामेरा हेर्दाखेरि चाहिँ उहाँले फोन टिपेर गोजीमा हालिरहनु भएको छ, तर उहाँले भन्नुहुन्छ यो फोन चाहिँ मेरै फोन हो, मेरो फोन मैले राखेको थिएँ, मैले टिपेको छु भनेर। अब हेर्नु उहाँहरूको फ्यामिलीमा रुवाबासी छ, पुलिसले भन्छ यो चाहिँ उसैले गरेको हो भनेर भन्छ होइन।
Oh shit.
अनि अब त्यस्तै अर्को एउटा इन्सिडेन्ट पनि भयो, जस्तै एउटा फुल पसलमा यो फुल सानो सानो प्लान्ट्सहरू बेच्ने होइन, फुलहरू बेच्ने ठाउँमा चाहिँ स्पेनिक केटाहरूले चाहिँ त्यहाँबाट अलिकति सामानहरू चोरेको रहेछ। तर त्यतिखेर हाम्रो कम्युनिटीको एकजना भाइ पनि जानुभएको रहेछ। अब उहाँलाई केस लगाएको छ अहिले। अनि उहाँलाई केस लगाएको छ किन भन्दाखेरि अब अनुहार देखिया छैन क्लियरली, तर त्यो हुलिया मिलेको छ कि। अनि अब उहाँले सपिङ पनि गर्नुभएको छ त्यो दिन, टाइमिङ पनि कता कता मिल्छ, तर उहाँले त्यसो गर्नुभएको छैन भन्ने कुरोमा उहाँ कन्फिडेन्ट हुनुहुन्छ, म लास्टसम्म फाइट गर्छु यो केसमा, मैले गरेको छैन भन्ने कुरोमा। अनि कोही कोही बेला चाहिँ नखाएको विष लाग्छ भने जस्तो पनि कोही कोही बेला चाहिँ बा हुन्छ जस्तो लाग्छ मलाई। अनि यसको चाहिँ के होला भने अब हामीले सपिङ गरेर आउँदा हाम्रो रिसिटहरू राम्रोसँग राखौँ, त्यसो भन्दा ल इन्फोर्समेन्टको मान्छेहरू आयो भने हामीले यी रिसिट यो हो भन्दाखेरि त्यहाँनिर चाहिँ आइटम लिस्टै छैन, सपिङ त्यसमा चाहिँ केही पनि छँदै छैन भने त किन तपाईँले डकुमेन्ट्सहरू राख्नु भएको छ भने त they seize that होइन, तपाईँ चाहिँ एकदमै एकाउन्टेबल हुनुहुन्छ, कतिवटा सामानहरू ल्याएर राख्नुहुन्छ, डकुमेन्ट गर्नुहुन्छ भने। अनि अर्को चाहिँ अहिले अब कस्तो केसेसहरू पनि धेरै चाहिँ भइरहेछ भने म चाहिँ यो कम्युनिटीलाई एकदमै धेरै रिक्वेस्ट गर्न पनि चाहन्छु। जस्तै अब आज मात्रै अहिले एउटा कल आयो, मेरी बुढी चाहिँ पहिला भागी छिन् भन्ने, अनि अब मेरो के अरे बुढाले चाहिँ नेपालमा गएर बिहा गरेर आएछन्, एउटा नानी रहेछ, मलाई अहिलेसम्म भनेको थिएन। मेरो बुढाले चाहिँ राति झगडा गरेर कुट्यो, यसो गर्यो, मेरो दाँत हल्लिरहेछ। अनि के अरे झगडा पर्ने क्रममा चाहिँ मलाई थाहा भयो कि तल बेसमेन्टमा गयो भरे ऊ निदाएछ, रक्सी खाएर, फोन चाहिँ त्यतिकै रहेछ। हेर्दाखेरि चाहिँ नेपाल केटीसँग चाहिँ उसको चाहिँ एफेयर रहेछ, लामो एफेयर रहेछ। उनीहरू त के के हो के के लेख्दो रहेछन्, के गर्नु म भने। अनि यो देख्दाखेरि चाहिँ म एकदमै दुःख लाग्छ, किनभने हेर्नुहोस् तपाईँहरू जति पनि हाम्रो यो अघि मैले भने जस्तै हामी धेरै दुःख पाएर आयौँ भुटानबाट, शिविरमा धेरै दुःख गऱ्यौँ हामीले, एउटा लाइफमै हाम्रो स्ट्रगलिङ लाइफ छ। अनि यो ठाउँमा हामीले अपर्च्युनिटी पाएको छ, तपाईँहरूको श्रीमती हुनुहुन्छ, तपाईँहरूको नानीहरू हुनुहुन्छ, तपाईँ श्रीमान हुनुहुन्छ, किनभने यो चाहिँ दुवैपट्टि भएको छ। होइन, एकजना हाम्रो यहीँ मेकानिक बोर्डको एकजना दाइले मलाई कल गरेर भन्नुभयो, मेरो बुढी चाहिँ बोयफ्रेन्ड बोयफ्रेन्ड भनेर जान्छ, अनि अब सरी बोयफ्रेन्ड होइन एक्स फ्रेन्ड भनेर जान्छ, एक्स फ्रेन्ड अरे। अनि भरे मैले फाइन्ड आउट गरेको त एक्स बोयफ्रेन्ड चाहिँ रहेछ। अनि एक दिन त मैले यसो फलो गर्दै गर्दै गाडीमा गएको, एउटा मोटेलको एउटा रुममा गएँ, अनि मैले दैलो खोलेको, त्यसमा चाहिँ उसको एक्स बोयफ्रेन्ड बसिरहेको छ भनेर भन्नुभयो। अनि किन त यसरी आएको त भनेर मेरो बुढीलाई सोद्धाखेरि मेरो साथीसँग गफ गर्न पाउँदिनँ भनेर भन्यो। म के गर्नु सर, मलाई त यसले त यति तनाव बनाएको छ, यो रिपिटेडली यस्तो इन्सिडेन्ट्सहरू गरिरहेछ भनेको चाहिँ दुवैतर्फ भइरहेछ। अनि हेर्नुहोस् हाम्रो कम्युनिटी हो, हामीले हाम्रो कम्युनिटी कस्तो बनाउने भन्ने हाम्रो हातमा छ होइन। तपाईँहरूको फ्यामिली हुनुहुन्छ, तपाईँहरूको बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, तपाईँहरूको नानी छ, तपाईँहरूको श्रीमती छ, तपाईँहरूको त्यति राम्रो फ्यामिली छ। त्यो फ्यामिलीलाई अझै तपाईँहरू इन्भेस्ट गर्नुहोस्, त्यो फ्यामिलीलाई अझै राम्रो बनाउनुहोस्। तपाईँहरूले हामीले एज अ होल हाम्रो कम्युनिटी चिनाउने नै जति हामीले राम्रो काम गर्छौँ, जति हामीले हाम्रो फ्यामिलीमा इन्भेस्ट गर्छौँ, जति हामीले धेरै राम्रो काम गर्न सक्छौँ, कमाउन सक्छौँ, हामीले त्यति नै हाम्रो कम्युनिटी हाम्रो परिचय दिन्छौँ। तर हामी कुन डिरेक्सनमा गइरहेछौँ त्यो चाहिँ तपाईँहरूले कृपया सोच्नुहोस्। अनि त्यो डिरेक्सन चाहिँ यदि रङ डिरेक्सन हो भन्ने तपाईँहरूलाई थाहा छ भने प्लिज स्टप it.
अलिकति कहीँ कतै आफ्नो आफ्नो पर्सनल खुसीको लागि पनि केही काम गर्नुपर्छ होला त्यो लाग्छ नि। जस्तै अब सम्बन्ध छ, लामो समय चलिआएको सम्बन्ध छ भने त फेरि सँगै पनि बस्नुपर्छ नि त। काहीँ कतै सानोतिनो कुरामा एकअर्कामा माफी मागेर सम्बन्ध अगाडि बढ्ला, बढ्न त होइन बढ्छ। किनभने अब भन्ने चलन छ, बुढाबुढीको आगो पराल, बुढाबुढीको झगडा परालको आगो भने चाहिँ काहीँ न काहीँ कुरा मिल्छ पनि। तर लङ टर्म ह्याप्पिनेस आफूले खोज्नको लागि, आफू खुसी हुनको लागि त गल्तीहरू पनि न्यूनीकरण गर्दै जानु पऱ्यो नि त, हटाउँदै जानु पऱ्यो नि त होइन।
हो
खुसी बस्नको लागि फ्यामिलीमा एउटा, किनभने ल तपाईँ म छोरा मान्छे हो, निस्क्यौँ काहीँ कतै बाहिर कोही राम्रो मान्छे देख्यौँ, एउटा एफेयर भयो, ल केही कथामा आदान प्रदान भयो, ओके, तर घरमा बसेको मान्छेलाई त ऊ त केही गल्ती नगरिकन पीडामा भयो नि त, होइन? त्यस्तो पीडा पनि अलिकति दिनु चाहिँ हुँदैन होला।
हुँदैन। अनि फेरि केही समस्याहरू छ भने होइन, अब भित्रै बसेर फिक्स गर्नु, अनि आफ्नो हातमा छैन भने पनि बा कसैसँग भन्दाखेरि सपोर्टहरू पाइन्छ र फिक्स गर्न सकिन्छ भने होइन, यहाँ त धेरै रिसोर्सेसहरू छन्, त्यो पनि सपोर्टहरू लिनु। तर after all at the end of the day चाहिँ मिल्न सक्ने ठाउँ छ भने मिल्नु, अनि मिलेरै, किनभने हेर्नु जिजु बाजेहरूले पनि मिलाएरै ल्याएको फ्यामिलीहरू छ धेरै जसो त हाम्रो सबै नै प्रायः जसो 1% लाइक अलिकति यताउता भएर डबल म्यारेज भएको होला, तर धेरै त राम्रै फ्यामिलीजहरू छन् त। अनि अब नानीहरूको फ्युचर, किन यो देश चाहिँ अब भुटान जस्तो नेपाल जस्तो होइन, नानीहरूको फ्युचरको कुरो हुन्छ।
होइन, हो
अनि यो चाहिँ अब प्यारेन्ट्सको एकदमै ठुलो रेस्पोन्सिबिलिटी हुन्छ। अनि तपाईँहरूले नै अब कस्तो फ्यामिली बनाउने भन्ने चाहिँ तपाईँहरूको हातमा छ। कृपया यसलाई चाहिँ अब तपाईँहरूले बिगार्न बिग्रिन नदिनुहोस्, किनभने त्यसले तपाईँहरूलाई कतैबाट पनि फाइदा पुर्याउँदैन।
पुर्याउँदैन। त्यसले सर कति मलाई त यो एकदम डिटेल गफ भयो त, आज त अरू अरू धेरै कुरा गर्नु थियो होइन, तर राम्रो कुरो।
हजुर।
अब हाम्रो एउटा बानी के छ भने अहिले बजारमा कतिवटा अब सेल्फ चेकआउटहरू छ होइन, अघि तपाईँहरूले कुरा गरे जस्तो सेल्फ चेकआउट छ। सेल्फ चेकआउटमा कहिलेकाहीँ अब थाहा नपाइकन रङ सामान हामीले स्क्यान नगरिकन आइएला होइन, कोही बेला सामान स्क्यान नगरी घर आइपुग्ला, अब त्यो एउटा डर पनि हुन्छ। अब कतिवटा इन्टेन्सनल पनि हुन्छ। अघि तपाईँले भन्दै हुन्थ्यो तपाईँको महानता हो, मलाई विश्वास लाग्छ हाम्रो कम्युनिटीको भनेर। अब सबैको विश्वास गर्न पनि सकिँदैन होइन, आफ्नै त विश्वास छैन होइन यहाँ, किनभने विश्वास गर्नु हुँदैन सबैले। अब कतिले त जानी जानी ल्याएको पनि त हुनसक्छ, उनीहरू त्यस्तै गर्ने पनि अब बानी पनि हुनसक्छ कतिजनाको। अब यो फेरि यो चोर्ने चाहिँ यो के अरे एउटा बिराम पनि भन्छन् क्या होइन, यो चोर्ने चाहिँ बिराम हो भन्छन्। अनि अब अहिले त फेलोनी लाग्छ, ठुलो केस लाग्छ, सानो सानो एउटा 2 रुपियाँको सामानमा तपाईँहरूको अब एउटा आफ्नो क्रिमिनल हिस्ट्रीमा एउटा रेकर्ड बस्ला के होला होइन, फेलोनीमा परिएला, अनि समस्या हुनसक्छ, अरू अरू कुराहरू लिगल कुराहरूमा समस्या हुनसक्छ।
हो, हुनसक्छ।
यदि अब तपाईँहरूको बानी छ अब सेल्फ चेकआउटहरू गर्ने भने र त्यसरी कहिले कहिले सामानहरू छुटेको छ भने लाइनमा बसेर त्यहाँनिर लाइनमा बसेर चेकआउट गरेर पनि त आउन सकिन्छ।
चेकआउट गरेर आउन सकिन्छ। एक्सिडेन्टली सामान आयो भने हेर्नुहोस्, त्यसले केही पनि ठुलो तपाईँको लाइफ चेन्ज गर्दैन त्यस्तो सामानहरूले होइन। एक्सिडेन्टली आयो भने सुइँ गएर एक्सिडेन्टली यो सामान आएछ, I just want to return it भन्नुभयो भने that's good फेथमा हुन्छ, एकदम गुड फेथमा उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ।
अथवा मैले हो
हो एक्सिडेन्टली भएछ भनेर गुड फेथमा गर्नुहुन्छ, तपाईँहरूलाई त्यस्तो कानुन पनि हुँदैन, केही नै हुँदैन। भोलिको दिनमा कुनै दिन त्यस्तो एक्सिडेन्टल केही भइगयो घटना भने पनि उनीहरूले तपाईँलाई बुझ्छन्, किनभने हिजो एकदमै एक्सिडेन्टली यस्तो भएको थियो, आज 4 महिना पछाडि फेरि झुक्किएर छ बाहिर सामान आउँदै गर्दा बाहिर दैलामा। अनि हामीले त्यो चाहिँ अब त्यो त एउटा त्यस्तो प्र्याक्टिस त गर्दै नगरौँ होइन, सामान त्यो गर्ने। अब यो मलाई चाहिँ हिजो अस्ति चाहिँ एकजना साथीले के भन्नुभयो भने हाम्रो भुटनिज नेपाली अब साथीहरू चाहिँ फार्ममा जाँदाखेरि अलिकति सामानहरू अलिक धेरै हाल्ने के गर्ने त्यस्तो खालको पनि छ, तपाईँले एड्रेस गर्नुपर्छ यसलाई भन्नुभयो होइन।
नगरौँ त्यस्तो।
अनि अब एउटा रेकमेन्डेसन चाहिँ के हो भने तपाईँहरू घरमा नानीहरू छन् भने जाँदाखेरि नानीहरू लिएर जानुहोस्। नानीहरूले तपाईँलाई त्यसरी तपाईँहरू सामान चाहिँ जुन एउटा झोला दिएको हुन्छ त्यो झोलाभन्दा धेरै सामानहरू तपाईँले हाल्नु भन्नु, don't do it भनेर भन्छन् कि, सुन्नुपर्छ फेरि त होइन, तिमीले यसो भन्न मिल्छ भनेर उसलाई गाली गर्नु भने तिमी सुन्नुपर्छ तपाईँहरूले होइन।
हो
अनि त्यसले तपाईँहरूको लाइफमा कुनै पनि ठुलो एउटा हुन्छ नि मिराकल चमत्कार केही पनि ल्याउँदैन कि होइन। अनि त्यो चाहिँ हामीले के सिकाउँदैछौँ त नानीलाई?
तर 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 त्यो एक्ज्याक्टली
नानीलाई के सिकाउँदैछौँ, हामीले परिचय कस्तो दिँदैछौँ, दैलामा आउँदा पक्रिँदाखेरिको हाम्रो के हुँदैछ। अनि यस्ता त्यही भएर गलत काम जुन कुरोले चाहिँ गलत मेसेज दिन्छ, जुन चाहिँ आफैलाई भित्रबाट गलत हो जस्तो लागिरहेछ, यो चाहिँ हामीले बन्द गऱ्यौँ भने यति शान्ति मिल्छ, यति राम्रो समाज बनाउन सकिन्छ, यति घर राम्रो बनाउन सकिन्छ। अनि त्यो चाहिँ छोड्नै पर्छ एकदमै।
छोड्नुपर्छ एकदमै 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 ध्यान दिनु होला। तपाईँहरू सानो सानो कुराले गर्दाखेरि ठुलो समस्यामा पर्न सक्नुहुन्छ। फेरि अब तिलक सरको अन्तिम अन्तिम भयो, अब यहाँबाट अर्को आउने मान्छेले यति ध्यान दिएर काम नगर्ला होइन, यति समय दिन नसक्ला, फेरि अब त्यसरी समय दिन सकेन, यसरी अब एडभोकेट गर्न सकेन बिसिएचले भने फेरि अझ झन् ठुलो समस्या हुन्छ। अहिलेसम्म अघि मैले तपाईँलाई त्यही सोध्दै थिएँ, अनप्लान इन्सिडेन्टहरू क्या अब आफ्नो त छँदैछन्, अब एउटा एज अ अर्गनाइजेसनको हिसाबले एउटा संस्थाको हिसाबले तपाईँले गर्नुपर्ने स्केजुल कामहरू पनि होलान्, तर स्केजुल कामलाई रोकेर अनस्केजुल काममा आफू लागिरहनु परेको छ, आफ्नो एनर्जी त्यता वेस्ट भइरहेछ। अनि अब सबैले त्यसरी काम नगर्न सक्छन् होइन। अनि अब अहिले
होइन, एक्सिडेन्टल इस्युजहरू भएको छन् कम्युनिटीमा। त्यसो हुँदाखेरि उहाँहरू गएर चाहिँ 6 महिना जेलमा बस्नुपर्ने सिचुएसनहरू हुँदाखेरि मैले भनेको छु कति ठाउँमा जजलाई गएर कम्युनिटी टेस्टमनी दिन जाँदाखेरि उहाँलाई चाहिँ होम हाउस एरेस्ट दिनु नि त मिल्छ भने जज होइन, हाउस एरेस्ट दिनु भनेर चाहिँ त्यो टेस्टमनी दिने क्रममा चाहिँ भन्दाखेरि अनि "Yeah, I like that idea" भनेर उहाँले त्यो अप्रुभ गरेको, ग्रान्ट गरेको धेरै इक्जाम्पल्सहरू कम्युनिटीमा छ। हजुर, अब तपाईँहरूले त डिरेक्टली फ्यामिलीको मान्छेहरूलाई त्यसो गरेको तपाईँहरू सुनिरहनु भएको छ भने तपाईँहरूलाई थाहा छ त्यसले कति रिलिफ पुर्याएको छ तपाईँहरूलाई। किनभने एक्सिडेन्ट मिस्टेक हुन्छ, मान्छेको मिस्टेक हुने हुन्छ।
हो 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 हो
तर मिस्टेक भइसके पछाडि फेरि रिपिट गर्नु हुँदैन भन्ने एउटा कमन सेन्स छँदैछ। त्यो सँगसँगै उहाँहरूलाई चाहिँ एकदमै धेरै त्यो एक्सट्रिम लेभलको चाहिँ अब हुन्छ नि त्यो इम्प्रिजन, जेलमा गएर बस्नुपर्ने त्यहाँको दुःख, अनि फ्यामिलीसँग अब बाउ घरमै छ, हाउस एरेस्ट छ भने बाहिर निक्लिन पाउँदैन छँदैछ, तर घरमा छ भने त बाउले छोराछोरी हेर्छ, फ्यामिलीसँग बसेर खाना खान्छ, फ्यामिलीसँगै सुत्छ होइन, एटलिस्ट फ्यामिलीमा पुग्ने रिलिफ।
छँदैछ।
तर अघि मैले भने जस्तै फेरि पनि रिपिट चाहिँ गर्नु हुँदैन।
हुँदैन हुँदैन हुँदैन।
अनि त्यो चाहिँ अब हामीले धेरै गर्न सफल चाहिँ भएको छौँ। अब कतिवटा केसमा सकिँदैन, किनभने त्यो त्यस्तै नै हुन्छ, कतिवटा केसको नेचर नै त्यस्तै हुन्छ। तर धेरै कुरोहरूमा चाहिँ अब हामीले डिस्ट्रिक्ट एटर्नीसँग भेट्दाखेरि पनि यो केस चाहिँ यसरी हेरिदिनुपर्छ, यो चाहिँ अब यस्तो खालको केस छ, फ्यामिली ब्याकग्राउन्ड यस्तो छ भनेर चाहिँ, अनि हामीले इभन अब कम्युनिटी सर्भिस लेटर्सहरू मागेको हुन्छ उहाँहरूले, अनि कम्युनिटीले गुड फेथ भनेर भनिदियोस्, तिमीहरू लिएर आउनु सक्छौ त भनेर मागेको हुन्छ। इभन एटोर्निजहरूले माग्छन्। अनि माग्दाखेरि पनि उहाँहरूको त्यस्तो खासै अरू रेकर्ड्सहरू छैन, त्यस्तो फटा मान्छे होइन भन्ने कुरो थाहा भयो भने त कम्युनिटीले किन एडभोकेट नगर्ने त?
है, गुड पोइन्ट। तपाईँले लेटर भन्दाखेरि नि त्यसलाई मलाई के सम्झना आयो भने मैले पनि एउटा साथीसँग इन्काउन्टर भएको थियो। उसको पनि सानोतिनो क्रिमिनल एक्टिभिटिसहरू रहेछ पहिले, थाहा भएर होस् या नभएर होस् होइन, उनको एक दुईवटा समस्याहरू रहेछन्। अनि उनले यस्तै सिटिजनसिप रिएप्लाई गरे, गए, एप्लाई गरे, गए, त्यो डेटको लागि पनि, इक्जामको डेटको लागि पनि आयो, सबै थोक भयो, गयो। तर उनलाई के भनेछन् भने तैँले अहिलेसम्म के यहाँदेखि त्यो एप्लाई गरेको दिनदेखि अहिलेसम्म तैँले आफ्नो सोसाइटीलाई, कम्युनिटीलाई के गरिस्, के राम्रो काम गरिस्, केही छ भन्दाखेरि केही पनि छैन होइन। अनि अब अहिले त्यो पनि चाहिँदो रहेछ होइन, त्यो पनि चाहिँदो रहेछ, एउटा केही लेटरहरू चाहिँदो रहेछ।
चाहिन्छ,
त्यसमा बिसिएचले आह्वान गर्न सक्छ यदि त्यस्तो कोही हुनुहुन्छ रिएप्लाई गर्दाखेरि तपाईँहरूलाई अब कम्युनिटीमा अलिकति सोसल वर्कहरू, भोलिन्टियरहरू गरेको केही पेपरहरू बनाउन बिसिएचले हेल्प गर्न सक्छ?
एकदमै बिल्कुलै सक्छ। हामीले गरेको पनि छौँ। कस्तो भने तर हामी त्यत्तिकै लेटर्स चाहिँ लेख्दैनौँ होइन। त्यसले चाहिँ के हुन्छ भने उहाँहरूलाई किन एकाउन्टेबिलिटी हुनुपर्छ क्या दुइटै पार्टी होइन, अब उहाँहरू पनि हामी पनि र त्यो हेर्ने मान्छेले पनि त्यसको चाहिँ वेट देख्नुपर्छ होइन।
हो
अनि अब कम्युनिटीमा आएर भोलिन्टियर सर्भिस गर्न पाउनु भनेको एउटा ठुलो कुरो पनि हो।
हो हो
तपाईँहरूले गर्छु भन्नु नि ठुलो कुरो हो र कम्युनिटीलाई पनि ठुलो सपोर्ट हुन्छ। त्यो चाहिँ एसेट्स हो कम्युनिटीको लागि। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको त्यस्तो सिचुएसन छ, मलाई चाहिँ लाइक एटलिस्ट 40 आवर्स चाहिँ म कम्युनिटीलाई भोलिन्टियर सर्भिस कन्ट्रिब्युट गर्न चाहन्छु भन्नुभयो भने हामी त्यो प्लेटफर्म दिन्छौँ। हामीसँग धेरै सपोर्ट गर्ने। अब तपाईँले के गर्न सक्नुहुन्छ त होइन? कोही कोही बेला चाहिँ अब तपाईँले इन्टरप्रिटेसन राम्रै छ भने कतिजना मान्छेलाई चाहिँ त्यो कतिवटा भाषाको कुराहरूमा गाह्रो परिरहेछन्, तपाईँहरूले हेल्प गरिदिन सक्नुहुन्छ, त्यो पनि सपोर्ट हुन्छ।
हो
कतिवटा चाहिँ मान्छेहरूलाई अब तपाईँ गाडी राम्रो कुदाउनुहुन्छ, तपाईँको लाइसेन्स एक्टिभ छ, गुड छ, तपाईँ गाडी पनि छ भने कतिजना मान्छे ट्रान्सपोर्टेसन नपाएर चाहिँ एकदमै गाह्रो परिरहेको हुन्छ, उहाँहरूलाई सपोर्ट गरिदिनु भयो भने त्यो पनि काउन्ट हुन्छ। अनि अफिसमै बसेर पनि कति मान्छेहरू भेट्न आउँदाखेरि उहाँहरूसँग यसो इन्टरेक्ट गरिदिनु भयो, बसेर गफ गरिदिनु भयो, उहाँहरूको पेपर्सहरू हेरिदिनु भयो, भर्नु सपोर्ट गरिदिनु भयो। कुन स्किल्स छ तपाईँहरूसँग, जुनै स्किल्स होस्, त्यो स्किल्स तपाईँहरूले ल्याएर कम्युनिटीमा तपाईँहरूले सेवा, तपाईँहरूले सर्भिस गर्नुभयो, तपाईँहरूले भोलिन्टियर गर्नुभयो भने हेर्नु त्यसले तपाईँलाई पनि एकदम ह्याप्पी बनाउँछ, सर्भिस पाउने मान्छेलाई पनि ह्याप्पी बनाउँछ। अनि एज अ कम्युनिटी हामीले तपाईँलाई एकदम खुल्ला भएर तपाईँले ती गर्नुभयो भने हामी लेख्नु पनि सक्छौँ होइन। त्यसले चाहिँ के हुन्छ भने तपाईँले भोलि गएर युएससिएसमा इन्टरभ्यूमा जाँदै गर्दा पनि मैले गरेको थिएँ, प्राउडली मैले यति काम गरेको थिएँ, यसको रेकग्नेसन हो यो, यो पेपर चाहिँ यसको रेकग्नेसन हो भनेर तपाईँलाई नै एकदम छाती एकदम खुल्ला चौडा भएर हुन्छ नि खुसी। अनि त्यो भएर तपाईँहरूले गर्नु चाहिँ पर्छ, नगरिकन चाहिँ हुँदैन। किन त्यो प्र्याक्टिस हामी नबनाउँ कम्युनिटीमा, नगरिकन त्यो कागज बनाउने त्यो प्र्याक्टिस नबनाउँ, हुँदैन पनि, त्यो गरे पनि छैन, हामी गर्दैनौँ पनि, त्यो चाहिँ नगर्नु, त्यो चाहिँ आशा पनि नगर्नु।
ओहो
तर तपाईँहरू कति गर्न सक्नुहुन्छ भोलिन्टियर?
यदि तपाईँसँग त्यस्तो स्किल्स छैन, अब अहिले त भाषाको समस्या हुनसक्छ। हाम्रो नेपाली पनि भाषा हामी धेरैजनाले अब गएर पढेर नेपाली भाषामा पोख्त पनि छैनौँ। इङ्ग्लिस भाषा त हाम्रो यसै पनि सेकेन्ड ल्याङ्ग्वेज भयो। यस्तो स्किल्सहरू छैन भने पनि बिसिएचसँग जोडिएर केही अरू कुनै पनि कामहरूमा भोलिन्टियरहरू गर्न सकिन्छ।
जोडिएर मजाले।
अब जस्तै मेलाहरू लाग्दैछ होइन, अब यो मेलाहरूमा अब के गर्न सकिन्छ त?
हो
त्यहाँनिर अब ब्यारिकेडहरू बनाउन सकिन्छ अथवा बिसिएचलाई हामीले के हेल्प गर्न सक्छौँ भनेरै त्यहाँ आएर सोधिदिनु।
हो, होइन, बसेर दिनभरि पानी बाँडिदिनु भयो भने धर्म भइगयो त होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली।
पानी बाँडिदिनु भयो, बुढाबुढी मान्छेलाई यता गएर बसिदिनुहोस् भन्नुभयो, नानीहरू केटाकेटीहरूलाई नानी यता चाहिँ जाऊ भनिदिनु भयो, कसैले रेस्टरुम खोजिरहेको छ यतापट्टि चाहिँ छ भनिदिनु भयो, सब पानी खाने खानाहरू खाने ठाउँ चाहिँ यतापट्टि छ भनिदिनु भयो भने होइन, ठुलो ठुलो सपोर्ट हो नि त होइन।
ठुलो सपोर्ट हो नि, हो,
किन उहाँले त टाइम दिँदै हुनुहुन्छ, त्यही कजको लागि टाइम दिँदै हुनुहुन्छ, सब थोक छोडेर आफ्नो काम फ्यामिली छोडेर आएर टाइम दिँदै हुनुहुन्छ। सो सानोतिनो कुराहरूले पनि सानो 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 सपोर्ट पनि त्यो चाहिँ तपाईँहरूको सपोर्ट चाहिँ काउन्ट हुन्छ।
सही कुरा
र हाम्रो कम्युनिटी हो, आउँ सबैजना भएर गरौँ, धेरै माथि पुर्याउन सकिन्छ हाम्रो कम्युनिटीलाई। अनि अझै पनि म आशावादी छु होइन, अझै पनि एकदमै, किनभने हामी हेर्नु 5 घन्टा बसेर फन्ड रेज गर्दा होइन 100,000भन्दा बढी यही कम्युनिटीको बिजनेसेसले दिन्छ यही कम्युनिटीलाई भने हामी कति कम्युनिटी छौँ। हामी कम्युनिटी स्ट्रङ बनाउनको लागि हामीले एउटा मेला गर्ने, वान डे मेला गर्ने भन्दा 18-19 हजार मान्छेहरू भेला हुन्छन् त्यहाँनिर। कति कमिटेड छौँ हामी हाम्रो कम्युनिटीप्रति, हामी एक ठाउँमा उभिनुपर्छ भन्ने विषयमा।
हो,
आज क्रिस्चियन कम्युनिटीको साथीहरूले भेट्न आउनुभयो, हामी के गर्न सक्छौँ मेलामा भनेर भन्नुहुन्छ। हाम्रो हिन्दू साथीहरू हामी चाहिँ यसो गर्छौँ भन्नुहुन्छ। हाम्रो बिजनेसको साथीहरू हामी चाहिँ यो बेच्ने यसपालि। कसैले चाहिँ भन्नुहुन्छ म चाहिँ केही पनि नबेच्ने, तर म ल्याएर स्टल राख्छु, म ऱ्याफल दिन्छु, म फ्री कतिवटा सामान गिभ अवे दिने, मलाई चाहिँ अलिकति केही गर्न मन छ यो मेला मार्फत चाहिँ केही दिन मन छ मलाई भन्ने पनि हाम्रै कम्युनिटीमा स्पिरिट छ होइन।
हो, हो,
सबैभन्दा ठुलो इक्जाम्पल त म तपाईँलाई तपाईँकै कार्यक्रम मार्फत यो कम्युनिटीलाई के पनि भन्न चाहन्छु भने तपाईँहरूलाई थाहा छ, मैले आजसम्म यो बाहिर नभनेको कुरो, Bhutanese community in Harrisburg by far is the first refugee resettlement agency run by the Bhutanese American होइन। हामीले आइओएमको झोला बोकेर यो देशमा मन त्यसरी आएको हो, हजुरहरू यो प्रोग्राम सुन्ने हजुरहरू त्यसरी नै आउनुभएको हो। हामी आइओएमको झोला बोकेर एयरपोर्टमा ल्यान्ड हुँदै गर्दा, एयरपोर्टबाट झोला बोकेर ब्याग तान्दै गर्दा हामीले के सोचेको थियो यो देशमा होइन, काम गर्नुपर्छ, लाइफ चलाउन सकिन्छ सकिँदैन, भोलि दुःख हुन्छ सुख हुन्छ, अनि मेरो फ्यामिली हुन्छ, कसरी चलाउने यस्तो देश, कि धेरै अनसर्टनिटी, धेरै क्वेसन्सहरू थियो नि त हामीलाई होइन। काममा जानु पऱ्यो, कसैले त $7.50मा काम गर्नु पऱ्यो, मैले हो $8.20बाट काम सुरु गरेको, आवरली काम, दुःखको काम थियो। अनि सबैले त्यही फेज गो थ्रु गरेको, सबैले इन्ट्री लेभल काम फेज त्यो गरेको।
ओहो,
अनि ड्राइभर त्यो के अरे क्लास सिक्नुपर्ने, त्यहाँदेखि लाइसेन्स निकाल्नु पर्ने, अनि गाडी किन्न त धेरै परको कुरो, घर किन्नुपर्ने, त्यो एकदमै स्ट्रगलिङ फेज थियो नि त। त्यतिखेर रिसेसनको कुराहरू पनि थियो होइन। तर हामीले रेफ्युजी रिसेटलमेन्ट गर्दै गर्दाखेरि भेनेजुएलन फ्यामिली फर्स्ट थियो, उहाँलाई एयरपोर्टमा गएर हामीले रिसिभ गऱ्यौँ। रिसिभ गरे पछाडि हाम्रै भुटनिज साथीले के भन्नुभयो भने मसँग मेरो टाउन हाउस छ, अहिले सबै भाडामै गइरहेको थियो, अहिले ओपन छ, 50% म डिस्काउन्ट दिन्छु, 50% I just want to give back भन्नुभयो।
नाइस,
अर्को हाम्रो एकजना एन्टरप्रेनरले के भन्नुभयो साथीले, यो चाहिँ 3 महिनाको लागि चाहिँ उहाँहरूको भाडा चाहिँ होइन, 3 महिनाको लागि उहाँहरूको भाडा चाहिँ म तिर्दिन्छु भनेर भन्नुभयो। घरमा सामानहरू के के चाहिएको छ, फ्रिजमा चाहिने सामान सबै म डोनेट गर्छु भनेर आउनुभयो।
तिन
कोही साथीहरू उहाँहरूलाई लिएर सपिङमा जाने, म थाल बटुका भाँडाकुँडाहरू के के चाहिएको छ सबै म गरिदिन्छु। एकजना साथीले कल गर्नुभयो, सर उनीहरूलाई काममा चाहिँ म लगाइदिन्छु ल, $20भन्दा माथि काम पाइन्छ, भाषाको त्यत्रो प्रब्लम छैन, हामीले गरेकै ठाउँमा म काममा लगाइदिन्छु भन्नुभयो उहाँले। हेर्नुहोस्, तपाईँको एक महिनाभित्रमा उहाँहरूले ड्राइभर लाइसेन्स, एक महिनाभित्रमा उहाँहरूले गाडी किन्नुभयो, आफ्नै गाडी, एक महिनाभित्रमा आफ्नै गाडी किन्नुभयो।
आफ्नै गाडी,
अर्को महिनादेखि के भन्नुभयो भने हामीलाई भाडाहरू तपाईँहरूले नतिर्दिनु, किनभने हामी अब आफै राम्रो काम गर्छौँ, भाडा पनि त्यति महँगो छैन, हामी आफै अब सेल्फ हाम्रो लाइफ हामी चलाउने होइन। अनि सामानहरू पनि अब किनभने सुरुमा अब पब्लिक यो बेनिफिट्सहरू भयो, उहाँ सपोर्टहरू पाउनुभयो, अनि यति सक्सेस भयो कि उनीहरूले त्यो जुन चाहिँ अब हाम्रो रिसेटलमेन्ट एजेन्सी छ फेडरल, उहाँहरूले चाहिँ त्यो डेटा ट्र्याक गर्छन् कि सक्सेस रेट हेर्छन्, हेर्दाखेरि चाहिँ लाइक हाम्रो चाहिँ यति स्वात्तै माथि गयो होइन। अनि किनभने लास्ट फ्यु मन्थ्स अगाडि चाहिँ डिसीमा एउटा इभेन्ट थियो, जति पनि रेफ्युजी रिसेटलमेन्ट एजेन्सिजको डिरेक्टरहरू बोलाएको थियो, त्यहाँ म पनि गएको थिएँ। अनि त्यसमा चाहिँ अब we got like selected number 1 के लाइक, किन अब यहाँनिर हेर्नु क्याथोलिक च्यारिटिज अनि अब के अरे जिजस फ्यामिली सर्भिसेस अनि अर्को चाहिँ यो इन्टरनेसनल सर्भिस सेन्टर र चर्च वर्ल्ड रेफ्युजी सर्भिसेस अनि बिसिएचले कन्ट्र्याक्ट एप्लाई गरेको हेरिसबर्गमा रिसेटल गर्नेमा, एन्ड we got selected.
नाइस, नाइस,
अनि कति प्राउड फिल हो, किन हामी भुटनिजहरू त्यति कमिटेड रहेछौँ, त्यो दिने कुरोमा चाहिँ त्यति धेरै हामी चाहिँ रहेछौँ भन्ने एउटा इक्जाम्पल पनि। अनि त्यसले चाहिँ एउटा इक्जाम्पलै सेट गरेको छ कि
मनकारी हौ नि हामी त। तिलक सर, त्यही एउटा फ्यामिली त भयो, कतिवटा फ्यामिली रिसेटल भइसक्नु भयो अहिलेसम्म?
होइन। यस्तो भयो, हामीले जनवरी 10मा यो फ्यामिली फर्स्ट रिसिभ गऱ्यौँ अनि जनवरीदेखि हाम्रो डिसेम्बरसम्ममा चाहिँ हामीलाई दिएको नम्बर थियो। तर एज you know, अब ट्रम्प एडमिनिस्ट्रेसन आए पछाडि चाहिँ रेफ्युजी रिसेटलमेन्ट कम्प्लिटली उहाँले एक्जिक्युटिभ अर्डर मार्फत चाहिँ होल्ड गर्नुभयो completely. So that was the one family. त्यहाँदेखि पछाडि हामीले रिसेटलमेन्ट कन्टिन्यू गर्न अहिले चाहिँ अब रिसेटलमेन्ट भएको छैन अनफर्चुनेटली। तर we are still active, we are still like अब एडभोकेसी गर्ने क्रममा हामी स्टिल एक्टिभ नै छौँ र एज अ फेडरल लेभलमा चेन्ज भयो कुनै दिन भने हामी स्टिल we are ready.
Nice. भनेपछि अहिलेसम्म एउटा फ्यामिलीले सक्सेसफुल्ली रिलोकेट गर्यो भनौँ न, रिसेटल गर्यो सबैजनालाई।
एउटा फ्यामिली चाहिँ सक्सेसफुली रिसेटल गर्यो
Nice nice. यस्तो अझै धेरै अरू अरू फ्यामिलीहरू पनि रिसेटल हुन्, चाँडोभन्दा चाँडो यो पनि खुल्ला होस् होइन। अनि त्यही छ हाम्रो त शुभकामना छ। तिलक सर, आज अब हामी विशेष गरी कुरा मैले के सोचेको थिएँ भने बिसिएच मेलाको बारेमा अलिक डिटेल गफ गरौँ भन्ने सोचाइ थियो। तर हाम्रो कुरा निकै अब सामाजिक मान्छे भएपछि सामाजिक कुराहरू धेरै नै छन् गर्नको लागि, धेरै नै कुराहरू गर्नुपर्छ।
धेरै छन्।
अब समय पनि त छोटो मिठो मिलाउनु, अब सबै अटाउनु पर्यो। अब हामी विशेष गरी मेलाको कुरा गरौँ आज। अहिलेलाई मेला हुँदैछ यही सेप्टेम्बर 28मा ह्याकमा हुँदैछ।
हजुर,
मैले सुनेअनुसार पहिलेको भन्दा थोरै फरक गर्ने भन्ने सोचेको छु। के फरक हुँदैछ, के के हुँदैछ यसपालि?
यसपालि चाहिँ अब खासै इभेन्ट त्यहीँ हुन्छ, पहिला भएकै ठाउँमा हेरिसबर्ग एरिया कम्युनिटी कलेजमा सेप्टेम्बर 28 तारिक बिहानैदेखि बेलुकैसम्म हुन्छ। अनि हामीले पोहोर नगरेको स्टेज थियो, तर स्टेजलाई हामीले डेकोरेसन गर्न सकेका थिएन पोहोर, त्यो आइडिया पनि थिएन। अनि स्टेज पनि थर्ड पार्टीले ल्याएर इन्स्टल गर्नुहुन्छ, उहाँहरूले लानुहुन्छ। साउन्ड सिस्टम पनि थर्ड पार्टीले ल्याउनुहुन्छ, उहाँहरूले लानुहुन्छ। तर स्टेज यसपालि चाहिँ डेकोरेसनहरू राम्रोसँग गर्ने अनि फोटो बुथहरू पनि एउटा राख्ने भन्ने कुरो छ। अनि सेक्युरिटी हामीले 16जना राखेको थियो लास्ट इयर भने यसपालि चाहिँ हामीले 22जना राखेको छ। तर अब सेक्युरिटी चाहिँ अलिकति अब बढाउने कुरो भएको छ सिटीको, किनभने हिजो अस्ति एउटा इन्सिडेन्ट पनि भयो सिटीमा। अनि त्यो इन्सिडेन्टले गर्दा चाहिँ हेरिसबर्ग मेयरले चाहिँ नेक्स्ट विक मिटिङको लागि बोलाउनु पनि भएको छ, किनभने सेक्युरिटी चाहिँ उनीहरूको अब मेजर कन्सर्न। अनि नोभेम्बरमा फेरि यहाँको लोकल इलेक्सन पनि भएकोले गर्दाखेरि चाहिँ सेक्युरिटी बढाउनु पर्छ भन्ने कुरो। तर अब सिटीको सेक्युरिटी सकियो, अब चाहिँ अब स्टेट र सेरिफ डिपार्टमेन्टमा गएको छ। अनि अब मल्टी एजेन्सी काइन्ड अफ कन्भर्सेसन्सहरू भइरहेछ। अनि अब अहिलेसम्म चाहिँ अब गभर्नर आफै नै 1 बजी चाहिँ आउने भनेर कन्फर्मेसन छ ट्र्याकिङमा। अनि त्यसो हुँदा चाहिँ अब सेक्युरिटीको त्यो लेभल चाहिँ बढाउनु पर्छ भन्ने कुरो छ। अनि अब त्यसले पनि सेफ्टीको सेक्युरिटीको कुरोमा चाहिँ राम्रो हुन्छ होला भन्ने आश गरेको छ। भने यसपालि हामीले अलिकति यो अल डे इभेन्ट्स पनि अलिकति चाहिँ चेन्जेस गरेको छ, थोरै ट्विक गरेको छ। अनि मेजर एनाउन्समेन्टहरू पनि छ त्यो दिन चाहिँ। अब Bhutanese as a Bhutanese community होलमै मेजर एनाउन्समेन्टहरू पनि छ। अब जस्तै भुटनिस कम्युनिटी हेरिसबर्ग बिसिएच भन्दैछौँ हामी अहिले। अनि अब त्यो दिनदेखि पछाडिको दिनदेखि त्यो बिसिएच बा हामी भन्दैनौँ, अरू नै केही भन्छौँ कि अब त्यो पोसिबिलिटीको कुराहरू पनि छन् त्यही दिन हुने। अब म त्यसलाई चाहिँ धेरै डिस्क्लोज गर्न चाहन्न अहिले, किनभने बोर्डमा चाहिँ हाम्रो बोर्डमा अब एटोर्नी पनि हुनुहुन्छ अहिले त बोर्डमा हाम्रो युवराज सर होइन। अनि अब बोर्डको चाहिँ एउटा कमिटी बनाएर उहाँहरू चाहिँ एग्रेसिभली त्यसको लागि स्टेटमा चेन्ज गर्नेदेखि लिएर त्यो प्रोसेसहरू एकदमै गरिरहनु भएको छ उहाँहरूले। र सेप्टेम्बर 28मा हामीले त्यो एनाउन्समेन्टहरू अब गभर्नर वा सेनेटर्सहरू आउँदै हुनुहुन्छ, अनि उहाँहरू भएकै ठाउँबाट हामीले एउटा गर्न सक्यौँ भने चाहिँ लिगल वेमा स्टेटतिर सबै रिपोर्टेबल भइसकेको हुन्छ। र अलिकति त्यो दिन भोलिपल्ट सेप्टेम्बर 29देखि चाहिँ बा अर्गनाइजेसनले नयाँ केही अलिकति स्ट्रक्चरल चेन्जेस इन्क्लुडिङ the हुन्छ नि सबैलाई समेट्ने खालको नाम पाउँछ कि भन्ने मा पनि मलाई एकदमै त्यो कन्फिडेन्ट छु। बोर्डमा काम भइरहेछ।
पहिले पनि कुरा भएको थियो थोरै, अब बिसिएच भन्दाखेरि चाहिँ भुटनिस कम्युनिटी इन हेरिसबर्गलाई मात्रै समेट्यो, अरू धेरै यहाँ अब सेन्ट्रल पेन्सिल्भेनियामा बस्ने अरू सबैलाई समेट्न सकिएन कि भन्ने पनि एउटा गुनासो थियो अरू सबैको। भनेपछि अब सबै समेटिएर आउने प्लान छ।
सबै समेट्नु पनि पर्छ हामीले, किन पनि समेट्नु पर्छ होला भने जस्तै हामीले यो डिपोर्टेसनको इस्यु अहिले आयो रिसेन्टली, तपाईँलाई पनि थाहा छ होइन।
हो।
हामी एज अ कम्युनिटी एक ठाउँमा उभिनुपर्छ भन्ने लेसन पनि दियो कि, किनभने हामी चाहिँ सानोतिनो फ्र्याक्सन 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 भयौँ, हामीले एउटा रिजन सानो रिजन मात्रै भन्यौँ भने चाहिँ हामीले त्यो एउटा नेसनल लेभलमा पुर्याउनु पर्ने जो कम्युनिटी टुगेदर पुर्याउनु पर्ने इन्फ्लुएन्स हामीले पुर्याउन सक्दैनौँ। किनभने एउटा कुरो त मेम्बर अफ कङ्ग्रेस होस् कि सेनेटर होस् कि उहाँहरूले सुन्ने भनेको त एउटा जमातको कुरो सुन्ने हो नि त, किनभने उहाँहरू पनि भोटिङ ब्लकबाटै जानुभएको हुन्छ। अनि हामी चाहिँ एउटा सानो रिजनल सानो सानो खालको फ्र्याक्सन बनाउँदाखेरि चाहिँ हाम्रो त्यो वेट एकदमै कम सानो हुन्छ होइन। त्यो नेसनल लेभलमा कतिवटा एडभोकेसी गर्ने, स्टेट लेभलमा एडभोकेसी गर्ने कुरोमा हामीलाई त्यो वेट पुग्दैन हाम्रो। त्यसैले गर्दाखेरि हामी एकदमै एउटा सेन्ट्रल पेन्सिल्भेनियामा चाहिँ, किनभने धेरै टाढा पनि छैनौँ प्रोक्सिमिटीको हिसाबले, एउटा घरदेखि अर्को घर हुनु 5 मिनट 5 मिनट हुँदै हुँदै हामी त 1-1.5 घन्टाको डिस्टेन्समा छौँ, तर सबै यसरी श्रिङ्क हुँदै आएछ कि।
हो नि, हो नि।
अनि त्यो भएकोले गर्दा हामी चाहिँ टुगेदर एउटा युनिफाइड अर्गनाइजेसन बनाऊँ, त्यसमा हामी भोलिन्टियर्स जति गर्न सक्छौँ भोलिन्टियर्स गरौँ, बोर्डमा सर्भ गरौँ, इन्टर्नसिप कोही भ्याउनुहुन्छ इन्टर्नसिप गरौँ। अहिले त अब स्टाफ हायरिङ्सहरू पनि भइरहेछ, 10 जना स्टाफहरू हुनुहुन्छ, अझै 2 जना हामी हायर गरिरहेछौँ, भ्याउनेहरू र स्किल्स पुग्ने साथीहरू त्यहाँ पनि जाउँ। अनि यो कम्युनिटीलाई अलिकति माथि लानको लागि चाहिँ हामी सबैजना त्यसरी गरियो भने हेर्नुहोस् 2025मा हामीले भुटनिस कम्युनिटीलाई धेरै चिनाउन सक्यौँ होला, 2026मा अझै धेरै राम्रो पाराले चिनाउँ, 27मा पनि अझै राम्रो। अनि अब कतिवटा कमी कमजोरीका कुराहरू छन् कम्युनिटीमा, अब प्रब्लमहरू छन्, पर्सनल प्रब्लमहरू होलान्, के होलान्, अनि ती कुराहरूलाई पनि हामी बसेर चाहिँ अब कसरी तिनीहरूलाई एड्रेस गर्ने त होइन। कतिवटा अब आउटरिच गर्नुपर्ने, कतिवटा अब घरमा होम भिजिटका कुराहरू गर्नु पर्ला, कतिवटा चाहिँ अब मान्छेलाई भेला गरेर चाहिँ एजुकेसनका कुराहरू गर्नु पर्ला, ती कुराहरू पनि हामीले सिमल्टेनियसली गरौँ। अब लिडरसिप लेभलमा नै कति हामीले अब लर्न गर्नुपर्ने कुराहरू एक आपसमा बसेर त्यहाँदेखि कतिवटा अब सजेसन्सहरू सेक गर्ने, एडभाइसहरू, फिडब्याक्सहरू लिने, अनि अब बिसिएचमा कति फिडब्याक्सहरू पनि पठाइदिनुहुन्छ हामीलाई, हामी त्यो पनि हेर्छौँ। अनि त्यसो गरियो भने चाहिँ एउटा हामीले एकदमै एउटा राम्रो सुन्दर समाज एज अ भुटनिस कम्युनिटी भन्दा पनि प्राउड गर्ने खालको एउटा बनाउन सक्छौँ जस्तो लाग्छ कि। त्यो भएर एकदमै आवश्यक छ।
त्यही त होइन, अहिलेसम्म देखिएको यसरी अगाडि अग्रसर भएर काम गर्ने तपाईँ हुनुहुन्छ। अब यो भिजन, यो मिसन चाहिँ अगाडि पुर्याउन कसैले अरू कोही सेकेन्ड मान्छे आयो भने सक्नुहुन्छ क्या त भन्ने पनि हो।
होइन, सक्नुहुन्छ।
जति पनि त्यो आउटरिच गरिरहनु भएको छ तपाईँहरूले, जति पनि मलाई म के पनि भन्छु हाम्रो साथीभाइहरूलाई भने, यदि धेरै पैसा छैन गोजीमा र इनफ टाइम छैन भने यो यस्तो कुराहरूमा हात नलगाउनु भन्छु। अब तपाईँ त यसै पनि एमबिए गर्नुभएको छ, एउटा बिजनेस ओनर पनि हुनुहुन्छ, बिजनेसमा पार्टनरसिप हुनुहुन्छ, हरेक थोक गरिरहनु भएको छ। आफ्नो एउटा काहीँ न काहीँ विकली बाई विकली आउने चेक आउँछै आउँछ, तपाईँसँग आइरहेकै छ नि त, ढुक्क छ नि त। अहिले तपाईँको त्यस पछाडि त्योपट्टि तपाईँलाई अहिले समस्या छैन होइन, आफ्नो पर्सनल कुराहरू मिलाउनु समस्या होला। अब त्यसरी सबै थोकमा निकै थोकमा फ्रिडम भएको मान्छे चाहिने रहेछ, मेरो अन्डरस्ट्यान्डिङ है। धेरै थोकमा फ्रिडम भएको मान्छे भयो भने चाहिँ अलिकति एबभ एन्ड बियोन्ड गएर काम गर्न सक्छ कि भन्ने हो। अब ऊ 9 to 5 पनि काम गर्छ, उसलाई समाजमा पनि काम गर्नुपर्ने छ, उसलाई साथीको बर्थडेमा पनि जानु छ, एभ्री विकेन्डमा अब ऊ काहीँ न काहीँ ह्याङआउट गर्नुपर्ने छ भने त्यस्तो मान्छेले हात नहालेकै जित्छ होला जस्तो मलाई चाहिँ लाग्छ, मेरो पर्सनल कुरा। यदि तपाईँ बिजनेस ओनर हुनुहुन्छ होइन, अब सक्सेसफुल अन्टरप्रेनर हुनुहुन्छ र तपाईँको लेजर टाइम धेरै छ भने चाहिँ प्लिज आउनु होला, अनि यसरी नै मिलाएर काम गर्नु होला।
होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। तपाईँको त्यसमा चाहिँ म के भन्छु भने जस्तै यो कम्युनिटी सर्भिस गर्न, कम्युनिटीलाई नेक्स्ट लेभलमा लान होइन, बिजनेस नै भएको मान्छे हुनु पर्दैन। कस्तो चाहिँ हो भने तपाईँहरूको एउटा क्लियर माइन्डसेट चाहिँ के हुनु पर्यो भने म आए पछाडि हाम्रो कम्युनिटीमा धेरै समस्याहरू छन्, एक्जिस्टिङ प्रब्लम्सहरू, नयाँ प्रब्लम्सहरू पनि आउँछन् भोलि, पुराना प्रब्लम्सहरू पनि छन्, यिनीहरूलाई कसरी चाहिँ एड्रेस गर्न सक्छु त, म कति टाइम दिन सक्छु र मैले दिने टाइम इनफ हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ अब त्यो क्यालकुलेट गर्ने कुराहरू भए।
पर्दैन तर
अनि त्यसमा पनि अब टिम इन्भल्भ गरेर अझै टिमलाई एक्सप्यान्ड गरेर अझै धेरै रिसोर्सेसहरू, अझै धेरै मेन पावरहरू बनाउन सकियो भने त्यो एकजनामा लाइक एकजनालाई प्रब्लम त्यो सबै नै आइपर्दैन होइन। तर अब कस्तो चाहिँ हो भने एउटा क्लियर भिजन चाहिँ हुनु पऱ्यो फर्स्ट थिङ होइन। एउटा क्लियर भिजन चाहिँ म यहाँसम्म चाहिँ यति चाहिँ गर्न सक्छु भने त्यो भइसकेपछि अनि त्यसमा अब मिसन पनि त इम्पोर्टेन्ट भयो नि त, अब हिँड्नु त पऱ्यो नि त, आफ्नो मिसनमा त हिँड्नु पऱ्यो, त्यो भिजन त्यति पुरा हुँदैन।
पर्यो हो,
अनि हो ती कुराहरू दुईवटा कुरालाई ब्यालेन्स गर्न सक्यो र अनि फेरि के पनि हुन्छ भने अब कम्युनिटीमा धेरैवटा अर्गनाइजेसन्सहरू छन् नि त, फेथ बेस्ड ग्रुप्सहरू छन्, धेरै स्पोर्ट्सहरू छन्, के हुन्छ अनि इभेन्ट्सहरू हुन्छ, अब उहाँहरूले इन्भिटेसन गरिरहनु भएको हुन्छ। अनि अब तपाईँको अस्ति त फ्राइडे, स्याटरडे, सन्डे, मन्डेसम्म नै इभेन्ट थियो होइन।
त्यो हो त।
अनि अब के हुन्छ भने अब उहाँहरूले बोलाउनु भएको छ, अब त्यत्रो इभेन्ट गरे हुन्छ, अनि जानु सबैजना अब भेला हुन्छ, अनि अब इभेन्ट्स हुन्छ, फोटोसोटो खिचिन्छ, सोसियल मिडियामा पनि फोटोहरू आउँछ। अनि अब त्यो एउटा आफ्नो ठाउँमा छँदैछ। तर अर्को चाहिँ के पनि हो भने त्यो इभेन्ट्सलाई हामी सबै गएर पार्टिसिपेट गर्दा त इभेन्ट सक्सेस हुन्छ नि त, होइन, इभेन्ट्समा। अनि अब हामी चाहिँ अब हो त्यसरी अलिकति रिजर्भ टाइपको छौँ, इभेन्ट्सहरू पनि त्यति मन पर्दैन भने चाहिँ अब यो जब डिफिकल्टै छ यो ठाउँमा चाहिँ।
त्यही त, त्यही भन्न खोज्दैछु।
टिपिकली हाम्रो नन प्रफिटहरू चाहिँ खासै त्यसरी चल्ने चाहिँ होइन।
अब तपाईँलाई कहाँ कुनले, अब त्यो त अनप्लान भयो भने कहाँ कुनले दोकानमा अब के समस्या आयो भनेर कल गर्छ, रेस्पोन्स गर्नै पर्यो होइन।
पर्यो।
अब सामाजिक कामहरूमा अहिले तपाईँले भने जस्तै सामाजिक कामहरूमा धेरैजना साथीभाइहरू अहिले अब आफ्नो अर्गनाइजेसनहरू छ, आफ्नो ग्रुप छ, केही न केही कामहरू गरिरहनु भएको हुन्छ, कसै न कसैलाई बिजी बनाइरहनु भएको हुन्छ। अनि अब तपाईँहरू अब देख्ने त तपाईँलाई नै हो अथवा बिसिएसलाई हो भनौँ न, तपाईँलाई भन्दा पनि बिसिएसलाई देखिन्छ, एउटा के भन्छ मदर संस्था जस्तो भएको छ नि त बिसिएस त, सबैले एउटा हेर्ने ठाउँ देख्ने ठाउँ यहाँबाट पनि बोलाउनु पर्छ भन्ने।
भएको छ।
अनि अब त्यहाँ जानको लागि अब एक दिन त छुट्यो अरे, दुई दिन त छुट्यो अरे, तिन दिनसम्म छुटेपछि त आ बिसिएसले हामीलाई वास्तै गर्दैन भन्ने त्यो पनि त हुनसक्छ नि त।
च्यालेन्ज त छ, किनभने जस्तै एउटा ग्रोसरीमा चाहिँ एटिएम मेसिन राखेको थियो डेरी स्ट्रिटमा, चारजना चाहिँ गाडीमा आएछन् र चाहिँ ट्याम किटा मार्तोलले हानेछन् र फुटाएर बडाङ र बुडुङ गरेर गरम गुडुम हालेर लिएर गएछन्, होइन।
नेपालीले?
होइन, नेपाली होइन, बाहिरकै मान्छे होइन, डेरी स्ट्रिटमा।
ए अँ,
अनि त्यहाँदेखि नेपालीको पसलको बाहिरपट्टि अब त्यहाँ नेपाली स्टोरी तपाईँहरू ग्रोसरी स्टोर जानु भएको छ नि, त्यहाँ एउटा एटिएम अहिले नयाँ फेरि राखेको छ, देख्नुहुन्छ होइन।
हाम्रो नेपालीकोमा चाहिँ पस, ओके ओके
म पार्टिकुलरली भन्न चाहिँ चाहन्न, तर अब के अरे त्यहाँ छ अझै पनि होइन।
ओके ओके।
अनि उहाँको ओनरले कल गर्नुभयो मलाई आत्तिँदै, सर मार्तोल लिएर आएर यस्तरी किन हानेर लग्यो भनेर। अनि मैले पुलिस चिफलाई तुरुन्तै कल गरेँ। अनि कल गरेर चिफ वाट्स गोइङ अन यस्तो भएछ त भनेको, रिपोर्ट भयो यहाँ भर्खरै डिस्प्याच गरेको छु मैले, अफिसरहरू जाँदैछन् भनेर भनेन। अनि त्यो स्ट्रिटमा पुलिस कति मिनटमा चाहिँ त्यो स्ट्रिटमा पुलिस हिँड्छ त? I just want to know the timeline, किनभने our businesses are paying taxes, we are paying taxes, अनि we just want to know the answer, किनभने सेक्युरिटी चाहिँ खोइ त हाम्रो बिजनेसेसहरूलाई सेक्युरिटी कति मिनटमा चाहिँ त्यो स्ट्रिटमा गाडी पुलिसको अफिसरको गाडी छ कि छैन, एउटा छ भने कति कति मिनटमा चाहिँ त्यहाँ पेट्रोलिङ हुन्छ होइन।
हाम्रो पनि बिजनेसलाई सेक्युरिटी खै त। अह
किनभने बिजनेसेसलाई त डरै भयो नि त, त्यहाँ बाहिरको एटिएम मेसिन मार्तोल हानेर फुटाएर लान सक्नेले भोलि भित्र पसेर चाहिँ होइन मान्छेको लाइफ
बाहिरको त लगे लगे, हाम्रो त सुन दोकानहरू फोहोरी भएको छ।
सुन दोकानहरू फोहोरी भएको छ होइन। अनि एकाउन्टेबिलिटी कुरो गर्दाखेरि चाहिँ हामीले एकदम स्ट्रिटै पछि पुलिस छ, अनि त्यो एकाउन्टेबिलिटी चाहियो हामीलाई भनेपछि के हुन्छ भने अब पुलिस डिपार्टमेन्टमा काम बढ्यो नि त, उनीहरूले पनि ट्र्याक गर्न थाल्नु पऱ्यो, उनीहरूले पनि त्यो टाइमिङ लाइनहरू हेर्नु पऱ्यो।
अह
अनि अब हामीले गर्न सक्ने त्यति त हो नि त, हामी आफै अब पुलिसको काम गर्न सक्दैनौँ। तर के हो भने यो चाहिँ भएन, सेफ्टी भएन मान्छेलाई, हाम्रो दोकानहरूलाई सेफ्टी भएन होइन भन्ने कुराहरू, एडभोकेसी गर्ने कुराहरू हेर्नु त त्यो चाहिँ के हो भने त्यो खासै नन प्रफिट अर्गनाइजेसनको काम होइन होइन। तर हाम्रो बिजनेसेसहरूलाई, हाम्रो साथीहरू जसले चाहिँ अब पुलिस भन्दाखेरि हामी त डरै लाग्छ नि त, भुटानमा पनि त्यसरी देश पुलिसले खेदा, आर्मीले खेदायो भने चाहिँ क्याम्पमा पनि दुःख दिन्थ्यो होइन। अनि त्यस्तो हुँदा पनि साथीहरू पुलिसलाई कल गर्ने नगर्ने हुन्छ नि, अब मेरो दोकानलाई टेक्निकली असर गरेन एटिएम मेसिन फाल्दै, अनि हो त्यो खालको सिचुएसनमा चाहिँ अब हामीले एज अ कम्युनिटी उहाँहरूसँग स्ट्यान्ड गर्नुपर्छ र उहाँहरूको लागि चाहिँ हामीले चाहिँ फाइट गर्नुपर्छ। अनि त्यो कुरो चाहिँ अब बुझाएको छ होइन। हिजो अस्ति सटरा टाउनसिपको पुलिस चिफले के भन्नुभयो भने सटराको चाहिँ you're like a mayor of Swatara your community भने मलाई। अनि त्यहाँदेखि मैले के भने भने होइन, अब किनभने he exactly no कम्युनिटीको प्रब्लम्सहरू, स्पेसल पुलिसहरू इन्भल्भ भएको प्रब्लम पर्दाखेरि I reach out to him, अनि he is very good enough to respond me back even late night होइन। अनि किनभने अब घरमा चाहिँ जस्तै फर इक्जाम्पल तपाईँ स्पेनिसहरूले चाहिँ सामान के अरे बेसमेन्ट बनाउन आयो अरे, बेसमेन्ट बनाउँदै थिएँ जाँदै थिएँ बनाउँदै थिएँ जाँदै थिएँ, अनि अब पछाडिबाटै आउँथेँ पछाडिबाटै जान्थेँ वर्कआउट बेसमेन्टबाटै। अनि त्यहाँदेखि अब उहाँहरू त काममा जानुहुन्थ्यो, घरको मान्छे त किन तलैबाट आउँथ्यो तलैबाट जान्थे। एक दिन त त्यो सामानहरू राख्ने त्यो चाहिँ सेफ बक्स हुन्छ नि, त्यो सेफ बक्स चाहिँ ठुलो गाडी ल्याएर लानुपर्छ अरे कि, त्यो सेफ बक्सै छैन। अब हेर्नु पछाडि क्यामेरा पनि छैन, सेफ बक्स पनि छैन, अब सेफ बक्स चाहिँ सेफली लगाएको छ, यत्रो गरौँ कुरो कसले लग्यो त होइन। अनि अब राति कल गर्नुहुन्छ कामबाट आएर चाहिँ यस्तो देखेँ यस्तो भयो भनेर, अनि ल त्यो तिनीहरूले पो लग्यो कि तुरुन्तै इन्भेस्टिगेट गरिदेऊ भन्नु पऱ्यो के पऱ्यो। अनि अब राति मान्छे केस फाइल गर्न जाने पनि सजिलो छैन, तर त्यो त्यस्तो फटाइ गर्ने मान्छे भाग्न पनि त सक्छ नि त फेरि सर्टन टाइमदेखि त होइन।
सजिलो होइन, सक्छ। अह अह अह
अनि हो त्यस्तो कुरोहरूमा धेरै रेस्पोन्ड पनि गर्नुहुन्छ लोकललाई।
क्यामेरामा नदेखिएको कुरोहरू फेरि कसरी कसलाई कसलाई विश्वास गर्नु, कसलाई आरोप लाउनु
कसरी विश्वास गर्ने, कसरी विश्वास, तर पनि अब डिटेक्टिभ्सहरूको आफ्नो इन्भेस्टिगेसन वेजहरू हुन्छ होइन।
हुन्छ।
अनि अब उहाँहरूले उहाँहरूको अब बेस्ट प्र्याक्टिसेसहरू युज गर्नुहुन्छ, के गर्नुहुन्छ, तर उहाँहरूको कानमा त्यति पुग्यो र उहाँहरूले ल यो चाहिँ तुरुन्तै यसलाई चाहिँ तपाईँहरूले रेस्पोन्ड गर्नु पऱ्यो भने पछाडि उनीहरूको काम सुरु भयो कि। हामीलाई चाहिँ अब मसँग कल आएको थियो, तर मैले तुरुन्तै काम चाहिँ डेलिगेट गरेँ भनेपछि त्यो चाहिँ राइट एप्रोप्रिएट वेमा गयो नि त होइन। त्यस्तो कुराहरू चाहिँ धेरै हुन्छन्। अनि अब it's working out good, it's working out.
है Sir, हामीले कहाँबाट सुरु गरेको कहाँ पुगिहालिन्छ कि तपाईँ र म गफ भएपछि यस्तै यस्तै हुन्छ भन्न चाहिँ।
अघि मेलाको कुरो हुँदै थियो
अस्तिको पालि चर्किँदा चर्किँदै यसपालि अब के के छ, कहाँबाट कहाँ गफ पुगिरहेको छ।
होइन, आज त म चर्किनेवाला छैन
तर पनि ठिकै छ, हामी फाइन छौँ, हामी फाइन छौँ। म त मेरो इन्टेन्सन त्यही छ, तपाईँलाई नतताउने आज।
होइन, आज तातिँदैन म, एकदम मैले चिसो आइस लगाएर आएको छु।
होइन, मैले त्यही पनि सोध्न खोज्दै थिएँ, कस्तो भने केही गर्न खोजिरहेछ, बलबुद्धिले केही न केही आफूले भ्याए जति गरिरहेको छ, तर पनि काहीँ न काहीँबाट टुच्च टुच्च त कसै न कसैले हानिरहेकै हुन्छ। किनभने त्यो साधारण कुरो पनि हो जहाँसम्म मलाई लाग्छ, किनभने देखिने मान्छेलाई नै हो टुच्च टुच्च हान्ने सबैले, होइन? र पनि क्रिटिकल क्वेसनहरू आयो भने अलिकति काहीँ न काहीँ रिस चाहिँ उठिहाल्दो रहेछ नि।
होइन, यस्तो रहेछ, यो रिस उठ्यो भन्दा पनि नि खासै चाहिँ कस्तो हुन्छ भने अब मैले लास्ट 4 इयर्स त मेरो कम्युनिटीमा राम्रो होस्, मेरो कम्युनिटीमा गाह्रो नपरोस्, मान्छेलाई गाह्रो पर्दा सजिलो राउटहरू होस्, अनि कसरी हेल्प गर्ने भनेर चाहिँ कम्प्लिट एउटा 100% फोकस चाहिँ म त्यहाँ लाउँछु। आजसम्म मैले $1 कम्पेन्सेसन लिएको छुइनँ नि त कम्युनिटीबाट, बरु मैले सक्दाखेरि डोनेट गरेको छु होइन। अनि मेरो एक्सपेक्टेसन चाहिँ अब मेरो त्यो धेरै ठुलो एक्सपेक्टेसन हुनसक्छ, किनभने मेरो एक्सपेक्टेसन चाहिँ के हुन्छ भने मेरो कम्युनिटीको साथीभाइहरू, दाजुहरू, सिनियर्सहरू जो जो हुनुहुन्छ यो मिसनमा चाहिँ सबैजना लाग्नुपर्छ, किनभने हाम्रो कम्युनिटी हो नि त भन्ने चाहिँ लाग्दो रहेछ कि। अनि तपाईँले अस्ति गरेको प्रश्नको पनि तपाईँको इन्ट्रेस्ट, तपाईँले त अरूले यसरी क्वेसन्सहरू गर्छन् नि त भन्ने कुरै थियो नि त। अनि मलाई चाहिँ त्यो क्लिक चाहिँ, अनि अरू मान्छेले पनि यस्तै राम्रो काम एउटा होइन पोजिटिभ काइन्ड अफ पोजिटिभ त्यो टोन चाहिँ सेट गरिदिनु हो भने हाम्रो कम्युनिटी कहाँ पुग्थ्यो होला। किनभने के भन्छन् भने हेर्नु, तपाईँको मान्छेलाई गएर चाहिँ सोध्नु भयो भने हाम्रो यो कारणले गर्दा यस्तो भयो, भुटान पनि यो कारणले गर्दा छोड्नु पर्यो, यस्तो गर्थे उस्तो गर्थे भनेर भन्छन् नि त होइन। अनि अब हामीले त धेरै लेसन लर्न गरेका छौँ नि त। अनि त्यो हुन नदिनको लागि चाहिँ जति सक्दो सबैलाई इन्गेज गर्न सक्यो, सबैलाई चाहिँ सपोर्ट गर्न सक्यो, सबैजना एक ठाउँमा हुन सक्यो भने हामीले किनभने केही लानु छैन नि त होइन। यहाँबाट त कुनै पनि कुरो करप्सन त गर्नु कसैले हुँदै हुँदैन, कम्युनिटी हो त्यो त जिन्दगीभर रात दिन पोलेरै त्यो बाँच्न पनि सक्दैन कसैले होइन। तर अब दिन सक्दाखेरि चाहिँ दिनु, किनभने जहिले दिइरहनु पनि पर्दैन।
सही कुरा।
अब मैले 4 वर्ष कम्युनिटीको लागि टाइम दिएँ होइन, मैले सक्दो एकदमै धेरै टाइम दिएँ। अब मलाई थ्रु आउट the life एकदम सेटिस्फ्याक्सन हुने खालकै ठाउँ राखेको छु मैले, किनभने मैले कुनै पनि यो चाहिँ यस्तो गरेँ भन्ने त्यो आत्मग्लानी हुने खालको काम गरेको छैन भने चाहिँ सबैले हो त्यस्तो खालको एउटा मिसन त्यो भिजनमा चाहिँ सब सपोर्ट भइदिनु हो भने चाहिँ भने त्यो एउटा ठुलो एक्सपेक्टेसन चाहिँ सबै लिडर्सहरूको हुँदो रहेछ। अनि अर्को चाहिँ के पनि हुँदो रहेछ भने मैले जानेको चाहिँ हामी चाहिँ अब कति हाँसेर हिँडे पनि भित्रभित्र चाहिँ हाम्रो पनि मन चाहिँ एकदमै धेरै कुराहरू पोलिरहेको हुन्छ कि, किनभने धेरै मान्छेहरूको समस्याहरू, धेरै नेसनल इस्युज, अब यो डिपोर्टेसन कुराहरूले अब फ्यामिलीहरू रुँदै मेरो छोरो आउँछ कि आउँदैन सर, अब नेपालमा दुःख छ अरे भन्छन् नि त होइन, मेरो छोरालाई पक्रेर फेरि लग्यो अरे भन्छन् होइन, मेरो छोराको हियरिङ छ के हुन्छ होला भन्छन्।
पीडामै हुन्छ नि कति कुरा।
अनि हो त्यस्ता कुराहरू चाहिँ मनमा खेलिरहेको हुन्छ। अनि हामी मान्छेसँग यसो हेर्दाखेरि चाहिँ हाँसेर हात मिलाएर हुन्छौँ, तर मनमा धेरै कुराहरू पोलिरहेको हुन्छ नि त होइन। अनि तपाईँहरूले गरिरहनु भएको कामहरूमा तपाईँहरूलाई हामीले केही सपोर्ट गर्नुपर्छ भने हामी रेडी छौँ। अनि thank you for like हुन्छ नि अब हेल्पिङ our community भन्दा हामीलाई धेरै भित्रैबाट खुसी लाग्छ कि। तर त्यसो भन्ने मान्छे कति पाइन्छ यो कम्युनिटीमा होइन। अनि हाम्रो एक्सपेक्टेसन चाहिँ खासै हो त्यस्तो खालको हुन्छ।
एप्रिसिएसन कमै पाइन्छ।
अब तपाईँलाई पनि थाहा छ नेसनल इमिग्रेसन इस्युमा जुन त्यो क्र्याकडाउन भयो त्यो डिपोर्टेसनको लागि, अनि त्यतिखेर त टार्गेट हुन्छ, बोल्नु हुँदैन भन्ने सबै छँदै थियो नि त, बोल्नको लागि डरै थियो के थियो। तर यो कम्युनिटीको लागि हामीले बोलेन भने कसले बोल्छ त?
तर पहिले जति बोलिन्थ्यो नि सर, त्यो एकचोटि ढङ्गै भएको बेलामा, त्यो सुरु भएको बेलामा जति पनि अब जस्तै बिसिएचले तपाईँहरू जति पनि इन्भल्भ हुनुहुन्थ्यो, आजभोलि चाहिँ केही पोस्टहरू पनि त्यति सेयर गरेको देखिँदैन, अनि त्यसको यो विषयमा एडभोकेट गरेको पनि देखिँदैन। के के हुँदैछ, के गर्दै हुनुहुन्छ?
होइन, लास्ट त्यतिखेर चाहिँ एकैचोटि धेरै मान्छे समातेर लग्यो। अनि लगे पछाडि चाहिँ पिट्सबर्ग ल्यान्कास्टरतिरबाट पनि लग्यो, अब यहाँबाट पनि उठायो। अनि हामीले त्यतिखेर चाहिँ अब एउटा चाहिँ ठुलो यहाँको लोकल पोलिटिसियनहरूसँग जोइन्टली चाहिँ हामीले रेस्पोन्ड गऱ्यौँ। अनि रेस्पोन्ड गरे पछाडि चाहिँ त्यस पछाडि हामीले कङ्ग्रेसम्यान स्कट पेरी भयो, गभर्नरसँग आफै मैले भेटेर गभर्नरलाई पनि यो विषयमा बोलिदिनुपर्छ, यो विषयमा डिसीमा चाहिँ लबी गर्नको लागि वा डिसीलाई कन्भिन्स गर्न, वासिङटनलाई कन्भिन्स गर्न सपोर्ट गर्नु पऱ्यो, किन हाम्रो त देश छैन भनेर त्यो लेभलसम्म जाने कुराहरू हुँदै गर्दाखेरि चाहिँ त्यहाँदेखि पछाडि चाहिँ ठक्कै समाउन बन्द भयो कि एउटा टाइम चाहिँ लगभग तपाईँको 2.5 महिनादेखि 3 महिनासम्म त एउटा पनि रिपोर्टहरू आएन कि समातेको त्यो बिचमा नि। अनि अब त्योभन्दा अगाडि उहाँहरूलाई पक्रेर लगेपछि गएर जेलमा पनि बसेर गएर जेलमा 6 जना सुरुको लटको 6 जनासँग मैले त गएर पाइक काउन्टी प्रिजनमा नि भेटेर आएको उहाँहरूलाई, उहाँहरूको स्टोरीहरू पनि सुने होइन।
हो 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 हो।
अनि त्यहाँदेखि पछाडि न्युजहरू पनि आएको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो बिचमा चाहिँ समाइएन। अनि नसमाएपछि अब चाहिँ एटलिस्ट स्टेट डिपार्टमेन्टले र वासिङटनले पनि खासै हाम्रो चाहिँ देश छैन भन्ने कुरो बुझ्यो होला भन्ने चाहिँ हामीले त्यसरी नै बुझ्यौँ, किनभने हामीले रिपोर्ट्सहरू नहुँदाखेरि चाहिँ। अनि तर अब लेटली अहिले चाहिँ फेरि नै एउटा दुईवटा केसेसहरू चाहिँ सुनिरहेछौँ हामी। र अब यो विषयमा चाहिँ अब गभर्नर अफिसलाई, सेनेटर्स अफिसलाई, कङ्ग्रेसम्यान अफिसलाई पनि हामीले नोटिफाई गरेका छौँ। अनि इनफ्याक्ट यो सेप्टेम्बर 15 र 16 चाहिँ डिसीमा हामीले 4 जना रिपब्लिकन्स र 4 जना डेमोक्रेटिक पार्टीको दुइटै पार्टीको ल मेकर्सहरूसँग हामी 15 र 16 तारिक चाहिँ हाम्रो भुटनिस लिडर्सहरू बसेर चाहिँ उहाँहरूसँग यो विषयमा, किनभने भुटानमा चाहिँ हुन्छ नि अब पठाएर चाहिँ सोल्युसन हुँदैन, त्यही भएर यहीँनिर नै बरु के गर्ने त भन्ने हिसाबले चाहिँ उहाँहरूलाई एजुकेट गर्नलाई स्टेट डिपार्टमेन्टसँग पनि जोइन्टली एउटा मिटिङ गर्ने केही प्रावधानहरू बनियोस् भन्ने हिसाबले अनि त्यसमा चाहिँ हामी काम गरिरहेछौँ। र अब यो चाहिँ अहिले चाहिँ कस्तो भने मिडियामा भन्दा पनि अब सही ठाउँमा गएर सही तरिकाले चाहिँ यसलाई चाहिँ अब आउटरिच गर्ने, एजुकेट गर्ने र यो मुद्दा चाहिँ यस्तो हो भनेर भन्ने चाहिँ अहिले पनि भइरहेछ। र यो चाहिँ हामी कन्टिन्यू नै गर्छौँ, हिजो नै गऱ्यौँ, आज नै गर्छौँ र भोलि पनि गर्छौँ।
काम चाहिँ भइरहेको छ, तर अब देखाउने गरी कति लिगल कुराहरूले सक्नु भएको छैन।
एकदम हो। कतिवटा कुरो चाहिँ अब सोसल मिडियामा आएर मिडियालाई राखेर देखाउने कुरामा चाहिँ अब कति फ्यामिलीहरू पनि कम्फर्टेबल हुनुहुन्न प्राइभेसीको हिसाबले। अनि अब हामीले पनि के चाहिँ ओभर the time के बुझिरहेको छौँ भने मिडियामा धेरै कुराहरू भन्दाखेरि पनि सही ठाउँमा चाहिँ पुग्नु पर्यो, सही ठाउँमा चाहिँ कुराहरू पुग्नु पर्यो र सुन्नुपर्ने मान्छेहरूले सुन्नुपर्छ भन्ने हिसाबले नि अहिलेको एप्रोच चाहिँ खासै धेरै ठुलो एप्रोच चाहिँ त्यता छ।
भनेपछि अहिले पनि धमाधम अहिले पनि भइरहेको छ भन्न चाहिँ।
अहिले एउटा दुईवटा केस हामी सुनिरहेछौँ, फ्यामिलीसँग क्लोज टचमै छौँ, तर अब त्यस्तो पहिला जस्तो क्र्याकडाउन भएको छैन र नहोस् पनि, हुनु हुँदैन। त्यसमा एकदमै फर्म छौँ हामी। भोटनिस कम्युनिटी एउटा लिगल प्रोसेसबाट यो देशमा आएको हौँ हामी र यो देशमा लिगल प्रोसेसबाट आएर कुनै सानातिना फटाइहरू भएको छ भने यहीँ सजायहरू दिने, सजायहरू राख्ने, भोग्ने ओर्ने पनि यही देशमा छ नि त, जेलहरू छ, के छ। तर यहाँबाट पनि एउटा फ्यामिलीबाट निकालेर छुट्याएर कसैको बाउ हो, कसैको छोरो हो, कसैको श्रीमान हो, कसैको चाहिँ मामा पर्नुहुन्छ, उहाँलाई त्यो फ्यामिलीबाट छटक्कै छुट्याएर लगेर चाहिँ एउटा देशै काहीँ पनि छैन होइन, लगेर त्यसो गर्नु भने चाहिँ
अब त्यही त लगेर देशै नभएको अब भर्खर भर्खर सुन्नमा आउँछ नेपालमा सुसाइड पनि भयो एउटा केस होइन, डिपोर्टेसनमा परेको एकजना चाहिँ सुसाइड पनि गर्नुभयो भन्ने सुनिन्छ। अब न्युजको आधारमा हो, अब धेरै डिटेल थाहा छैन, त्यो पनि सुनिन्छ। अब त्यस्तो पीडा अलरेडी हुन सुरु भइसक्यो होइन।
भइसक्यो, भइसक्यो।
अब किनभने उहाँ यहाँबाट फर्केर उहाँ पुगेको मान्छेहरूको त जाने ठाउँ छैन नि होइन, परिवार सबै परिवार यहाँ हुनुहुन्छ, एकजना मान्छे नेपालमा हुनुहुन्छ, अनि उहाँ एकजनाले के गर्नु?
हो हो,
अनि अब उहाँ लगे, अब जस्ट यो चाहिँ अब तपाईँ हाम्रो क्षमताले अब भ्याउने नभ्याउने कुरा होला। अब उहाँ लगिसके पछाडि अब के भयो, उहाँ सक्यो, अब के गर्ने अब उहाँ भएको मान्छेलाई चाहिँ?
त्यही त। अब यो चाहिँ अब एउटा होप राख्ने, हेर्नु हामीले होप चाहिँ हामीले कहिल्यै पनि होप भन्ने कुरो चाहिँ राख्नुपर्छ र त्यसको लागि काम पनि गर्नुपर्छ होइन।
अँ अँ अँ
जस्तै अब पहिला बाइडेन एडमिनिस्ट्रेसनको पालामा welcome कर्भ भन्ने एउटा प्रोग्राम थियो, फ्यामिली युनिफिकेसन गराउने त्यसले चाहिँ। अनि अब अहिले त यो चाहिँ एउटा रङफुल डिपोर्टेसन भएको हो भन्ने कुरोमा हामी काहीँ न काहीँ हामीले बुझेको छौँ, कसरी पनि बुझेको छौँ भने एउटा लिगल प्रोसेसबाट, सेक्युरिटी भेटिङ्स प्रोसेसबाट हामीले ल्याएको हो र अब अहिले चाहिँ जुन पाराले डिपोर्टेसन भइरहेछ अनि त्यो चाहिँ किनभने हाम्रो देश छैन नि त होइन, अनि त्यो चाहिँ अब त्यो चाहिँ एउटा एप्रोप्रिएट भएन भन्ने कुरामा हामीले बुझेका छौँ।
बुझेको छ, छैन।
र अब यसको एडभोकेसी चाहिँ के होला भने अब चाहे यो एडमिनिस्ट्रेसन होस् चाहे अर्को एडमिनिस्ट्रेसन होस्, कन्टिन्यू हामीले गर्नुपर्ने एडभोकेसी चाहिँ फ्यामिली युनिफिकेसन चाहिँ कन्टिन्यू हामीले एडभोकेसी गरिरहनुपर्छ र we should hope. अब होप चाहिँ हामीले मार्नु हुँदैन र एडभोकेसी गर्न पनि छोड्नु हुँदैन। कुनै दिन त बा यही एडमिनिस्ट्रेसनले नै ओहो यो चाहिँ कुरो यस्तो भएको रहेछ भन्ने पनि दिन आउन सक्ला, वा यो एडमिनिस्ट्रेसन पछाडि अर्को एडमिनिस्ट्रेसन आउँदा ओ यो चाहिँ रङ भएकै रहेछ भन्ने पनि आउन सक्ला। त्यो भएर हामीले कन्टिन्यू एडभोकेसी चाहिँ गर्नुपर्छ र we should be hopeful.
नाइस। त्यसले सर, यत्रो 4 वर्षको कार्यकालमा कतिवटा कुराहरू कामहरू गर्दै जाँदाखेरि ओहो पहिले सोचेको कुराहरू र अब हुने कुराहरूमा चाहिँ मैले यो कुरा चाहिँ अलिक राम्ररी गर्न सक्थेँ अथवा यो कुरा चाहिँ भएन, अब यो कुरालाई राम्रो बनाउनु पर्ने छ भने त्यस्तो केही उत्सुकताहरू अथवा त्यस्तो केही मनमा परेको छ, त्यस्तो कुराहरू छन् तपाईँलाई? अझ केही सोच एक्सपेक्टेसन म्याच हुँदैन नि धेरै ठाउँमा होइन, त्यो म्याच नभएकोहरू छन् होला अथवा अब अथवा गर्नुपर्ने कुराहरू छन् होला काहीँ कतै केही त्यस्तो?
होइन होइन, यस्तो रहेछ, अब धेरै गर्न मन चाहिँ थियो, तर त्यत्रो सोचे जस्तो धेरै गर्न पनि सकिँदो रहेन रहेछ भन्ने कुरो पनि मैले बुझेँ। किनभने कम्युनिटी अर्गनाइजेसन एउटा 501c3 भन्ने त यो स्ट्याटसले पनि धेरै कुरोबाट बाँधेको हुन्छ यसलाई, र धेरै कुराहरू अब बोर्डको एउटा बाइलज हुन्छ, अनि अब बोर्डले बनाउने पोलिसी, बोर्डले अप्रुभ गर्नुपर्ने कुराहरू, अनि धेरै कुराहरू भएकोले गर्दाखेरि तर म सेटिस्फाइड पनि छु सोफार। यो 4 वर्षमा जे जे भएको छ कम्युनिटीमा, कम्युनिटी अर्गनाइजेसनबाट जे जे भएको छ त्यसमा म सेटिस्फाइड पनि छु। फर्स्ट थिङ, हामीले एज ए कम्युनिटी अर्गनाइजेसन यो पोलिटिकल लेभलमा राम्रै एजुकेट गर्न सकेको छ, राम्रै कनेक्सन्सहरू बिल्ड गर्न सकेका छौँ हामीले, चाहे ल इन्फोर्समेन्ट होस्, चाहे प्रोबेसन डिपार्टमेन्ट होस्, चाहे डिस्ट्रिक्ट एटर्नी, चाहे जजेसहरूसँग होस्, त्यो पनि राम्रै रिलेसनसिप राख्न र उनीहरूलाई हाम्रो कल्चर के हो, हाम्रो ब्याकग्राउन्ड के हो, डिसिसन गर्दाखेरि कसरी चाहिँ गर्नुपर्छ, के के कुरो चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरूको एजुकेसन चाहिँ राम्रोसँग उहाँहरूलाई दिएको छ होइन। अनि अब जति पनि फन्डर्सहरू हुनुहुन्छ, डोनर्सहरू हुनुहुन्छ, पार्टनर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा राम्रैसँग इन्गेज गर्न सकेको छ होला र कम्युनिटीको निड अनुसारको कतिवटा काम पनि गर्न सकेको छ। किनभने क्राइसिसमा थियो कम्युनिटी, कुनै समय मेन्टल हेल्थ सुसाइड सम्बन्धीको क्राइसिस थियो। हामीले अब जति सक्दो धेरै कम्युनिटीमा इन्भेस्ट गरिरहेछौँ, फन्डिङ्सहरू ल्याउने र त्यसमा चाहिँ अब हुन्छ नि अब ट्रेनिङ्सहरू गराउने, यो क्युपिआर ट्रेनिङ भयो, आउटरिच मेन्टल हेल्थ सम्बन्धीको ट्रेनिङ्सहरू भयो, ल्यान्कास्टरमा गराएको छौँ, सिपिङबर्ग, मेकानिकबर्ग, सरी हेरिसबर्गमा मल्टिपल ठाउँ गरिरहेको छौँ, अझै पनि गर्छौँ। अब मेन्टल हेल्थ सम्बन्धी फर्स्ट एड ट्रेनिङ्सहरू गराउँदैछौँ, हामी ट्रेनरहरू कम्युनिटीबाटै निकाल्दैछौँ। अनि यो चाहिँ इन्भेस्टमेन्ट कम्युनिटीमा कन्टिन्यू नै हुनुपर्छ। र अब अर्को पनि हामी रिसर्च प्रोजेक्ट लङ टर्म गरिरहेको छौँ। अस्ति हाम्रो पूजाजीहरू आएर यहाँ पनि बोल्नु भएको थियो, मैले सुने इन्टरभ्यू पनि। अनि अब त्यो अर्को प्रोजेक्ट पनि सिमल्टेनियसली चलिरहेछ भने अब अरू त्यस्तो प्रोजेक्ट्सहरू पनि निड अनुसारको प्रोजेक्ट्सहरू आउनुपर्छ र ती चाहिँ हुनुपर्छ र त्यो असम्भव चाहिँ छैन।
अहिले जहाँसम्म लागेको एउटा इएसएल क्लास र सिटिजनसिप क्लास चाहिँ जरुरी देखियो जहाँसम्म अब यसो कम्युनिटी मान्छेसँग गफ गर्दै गर्दाखेरि चाहिँ त्यो क्लासहरू पनि जरुरी रहेछ। बिसिएचको के छ यसमा सोच?
अहिले चाहिँ अब हामीले यो अरू अरू कुराले गर्दा हामीले सिटिजनसिप क्लासेसहरू, किन हामीलाई पनि त्यस्तो कन्सर्न्सहरू चाहिँ सिटिजनसिप क्लास र यो इएसएल क्लास चलाउनुपर्छ भन्ने चाहिँ अब आएको थिएन र यो निड छ, तपाईँले भनेको सही हो। अनि कसैले चाहिँ कल गर्नुहुन्छ र कहाँ छ इएसएल क्लास, बिसिएचसँग छ छैन भन्ने गर्नुहुन्छ। अनि त्यहाँदेखि इन्टरनेसनल सर्भिस सेन्टरले चाहिँ फ्रीमै, इन्टरनेसनल सर्भिस सेन्टरले चाहिँ सर्टिफाइड टिचर्सहरूले फ्रीमै उहाँहरूले पढाउनुहुन्छ र हामीले चाहिँ अहिले चाहिँ रेफरल्सहरू त्यहाँ गर्ने गरेका छौँ होइन। किनभने त्यहाँनिर जाने पनि विभिन्न देशकै आउँछन् पढ्न, अरू देशकै आउँछन् इमिग्रेन्ट्सहरू, न्यू अमेरिकन्सहरू आउँछन्।
हो हो
अनि त्यहाँ रेफरल्सहरू त्यसरी गर्ने गरेको छ, किन हामीसँग स्रोत र साधन नहुँदाखेरिको अवस्थामा। तर तपाईँले भने जस्तै एकदमै निड चाहिँ छ, हामीले लङ टर्म इएसएल क्लासेसहरू पढाउनु पर्ने, सिटिजनसिप सम्बन्धीको क्लासेसहरू गर्नुपर्ने निड चाहिँ छ र यो चाहिँ इभेन्चुली गर्नु चाहिँ पर्छ एकदमै।
पक्कै पनि, पक्कै पनि। र सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ होइन। मैले अब यसरी विशेष गरी सोध्नुपर्ने क्वेसनहरू चाहिँ यो विषयमा चाहिँ अलिकति गफ भइदिएदेखि हुन्थ्यो भन्ने तपाईँलाई लागेको, सोध्दैन यार यसले त कहिले भन्ने।
होइन, यस्तो छ, मलाई कस्तो भने जस्तै तपाईँको प्रोग्राममा आउन मलाई धेरै खुसी लागेको छ। 3वटा एपिसोड भयो आजसम्म।
होइन, तपाईँहरू त धेरै आउनुपर्छ नि, तपाईँहरूले कुरा भन्नु भएन, तपाईँहरूको कुरा राख्नु भएन, सामाजिक मान्छेले समाजको कुरा बोल्नु भएन भने कतिवटा के हुन्छ भने सबै कुरा चर्काचर्की मात्रै गर्नुपर्छ भन्ने पनि हुँदो रहेन रहेछ। कतिवटा कुरो अब कोही बेला चर्काचर्की छोडेर राम्ररीसँग राम्ररी बोल्ने हो भने धेरैवटा कुराहरू बोल्न सकिन्थ्यो कि समेट्न सकिन्थ्यो कि भन्ने पनि लाग्छ होइन।
हो,
अनि तपाईँहरूले चाहिँ अब तपाईँहरूले नै हो भन्नुपर्ने। अझ म जहिले पनि पिजन फेदरबाट भन्छु, यहाँनिर तपाईँ जस्तो बिसिएच जस्तो समाजसेवै मात्रै गरिरहेको मान्छे आउनुपर्छ भन्ने पनि होइन, सेलिब्रिटी भन्ने पनि होइन।
छैन।
यहाँ त जसलाई मजाले केही प्लानहरू छ, गफहरू गर्न मन छ भने प्लिज let us know. हामी त तपाईँहरू सम्पूर्णलाई खुल्ला हृदयले के अरे welcome गर्छौँ होइन।
Laxmi sir, thank you so much.
अनि as a तपाईँ त झन् तपाईँ त बिसिएचको एउटा मलाई जहाँसम्म लाग्छ पहिले एउटा बिसिएचको मुहार फेर्नमा तपाईँको ठुलो हात छ होइन, जहाँसम्म अब जसले अब हामी मलाई एग्री गरे पनि नगरे पनि, तर मलाई मेरो पर्सनल के लाग्छ भने तपाईँहरूले गर्नुभएको दुःख, तपाईँहरूको यो टाइम म्यानेजमेन्ट होइन, जति पनि गरिरहनु भएको छ बिसिएचलाई दिनुभएको छ, यसले गर्दाखेरि चाहिँ निकै बिसिएचको रूप हेरिएको छ जस्तो चाहिँ मलाई आफै पनि लाग्छ मलाई।
Lakshmi sir, thank you so much. तपाईँ एउटा इन्डिपेन्डेन्ट, किनभने तपाईँले क्वेसन सोध्न पनि डराउनुहुन्न। तपाईँ जस्तो मान्छेले भन्नु त्यो कम्युनिटीको लागि हामी काम गर्ने, अघि मैले भने नि हामीले के कुराले खुसी बनाउँछ भन्दा हो त्यस्तै सानो त्यो कुराहरूले खुसी बनाउँछ होइन। Thank you so much. अन्तिममा म के भन्न चाहन्छु भने यो हाम्रो कम्युनिटी हो। अहिले अघि भने जस्तै समस्याहरू छन्, हेर्नु समस्याहरूको समाधानहरू पनि यो कम्युनिटीबाट हामी निकाल्न सक्छौँ। तपाईँहरूलाई त्यस्तो गाह्रो परेको छ, कम्युनिटी आउनुहोस्, कम्युनिटीमा आएर त्यसको अप्सन्सहरू सोल्युसन्सहरू खोजौँ। हामी जहिले सपोर्ट गर्नको लागि रेडी हुन्छौँ। यो अर्गनाइजेसन हाम्रै कम्युनिटी हो, एउटा कुरो। दोस्रो कुरो, कहीँ पनि हामीले यो अघिको भने जस्तै केसेसहरूमा इन्भल्भ हुने कुरोमा प्लिज त्यस्तो कुराहरूबाट तपाईँहरू परै बस्नुहोस्, किनभने आज त्यो गर्नु भोलि कुनै न कुनै तपाईँहरू अप्ठ्यारोमा पर्नुहुन्छ, प्याट्टै पर बस्नुहोस्। तेस्रो कुरो चाहिँ जति पनि कम्युनिटीमा एजुकेटेड साथीहरू हुनुहुन्छ, जति पनि हाम्रो कम्युनिटीमा अलिकति अब सबैले कसैलाई केही पऱ्यो भने कल गरेर यस्तो पऱ्यो भन्दाखेरि भन्ने जति तपाईँहरू हुनुहुन्छ, कृपया यो हाम्रो कम्युनिटी हो। यो हाम्रो कम्युनिटी कस्तो बनाउने भने तपाईँ हामी सबैको हातमा छ। त्यसैले गर्दाखेरि तपाईँले चाहे कसरी सपोर्ट गर्न सक्नुहुन्छ होइन, केही नभए पनि यसो चाहिँ गर्दा बेस्ट होला, यसो चाहिँ गरौँ वा होइन मैले के गर्न सक्छु भन्नु मात्रै भए पनि त्यो ठुलो कुरो हुन्छ। र कम्युनिटीको जति दुःख गर्ने भोलिन्टियर साथीहरू हुनुहुन्छ, रात दिन दुःख गरिरहनु भएको छ, उहाँहरूले पैसा पनि पाउनुहुन्न, भोलिन्टियर गरिरहनु भएको हुन्छ, उहाँहरूकै लागि चाहिँ अलिकति अब यसो तपाईँहरूले thank you for your service भन्दा पनि धेरै ठुलो कुरो हुन्छ होइन। अब अरू कुरो नभनिदिनुहोस् तपाईँहरूले, मेरो रिक्वेस्ट नै हो तपाईँहरूलाई होइन। यहाँ मात्रै होइन, चाहे ओहायोमा होस्, चाहे जुनै पनि स्टेटमा होस्, चाहे जहाँसुकै होस्, कम्युनिटीमा सर्भिस गर्ने लिडर्सहरूलाई होइन thank you for your services, मैले केही गर्न सक्छु I'm always there भनिदिनु मात्रै भयो भने धेरै ऊर्जा हुन्छ नेक्स्ट लेभलमा काम गर्नको लागि। अरू त तपाईँहरूले त्यस्तो नराम्रो कुराहरू गर्ने भने त गर्नुहुन्न, मलाई त्यसमा त म विश्वास छँदैछु, तर त्यति चाहिँ गरिदिनुहोस्, त्यति भनिदिनुहोस् होइन, त्यसले चाहिँ ऊर्जा दिन्छ, काम गर्ने साथीहरूलाई एनर्जी दिन्छ भन्ने हिसाबले पनि भन्दै कार्यक्रममा बोलाइदिनु भयो, एकदमै खुसी लाग्यो।
होइन होइन, जानै छ। अब हाम्रो विशेष गरी मैले अन्तिम फेरि छुट्याएको चाहिँ के छ भने मेलाको सकेकै छैन। मेलामा रेजिस्ट्रेसन फीहरू छ, मेलामा कसले कति कति रेजिस्ट्रेसन तिर्छ, अब एभ्री बिजनेसको फाल्टै फाल्टै प्राइसहरू छ कि सबै त्यहाँनिर जसले इन्स्टल राख्नुहुन्छ उहाँहरूको सबैको सेम एउटै प्राइस छ, के छ?
यस्तो छ, भ्यान्डर रेजिस्ट्रेसनको चाहिँ $500 for vendors 10 by 10 को होइन, त्यो स्टलको लागि। कसैले ट्रक ल्याउनुहुन्छ भने चाहिँ त्यो साइज चाहिँ लामो भएकोले गर्दाखेरि स्पेस धेरै ठाउँ ढाक्ने भएकोले गर्दाखेरि उहाँहरूको अब इलेक्ट्रिसिटी जेनेरेटरहरू पनि युज गर्ने भएकोले गर्दाखेरि $700 छ। त्यति नै हो फिस चाहिँ, $500 र $700 छ। अनि अब कसै पनि कोही पनि नन प्रफिट्सहरू हुनुहुन्छ भने अहिले रिसेन्टली हामीले नन प्रफिट अर्गनाइजेसन्सहरूलाई चाहिँ वेभर दिएको छ भनेको they don't have to pay anything. तपाईँहरूले आएर सर्भिस
भनेपछि पिजन फेदरले पनि केही तिर्नु परेन अहिलेसम्म।
परेन, तपाईँहरूले आएर राख्दा परेन, तर तर
सानो हाम्रो त केही व्यापार बिजनेस गर्ने होइन, हाम्रो त सानो एउटा सानो सानो छोटो इन्स्टल हुन्छ, यसो क्युआर कोडहरू राखेको हुन्छ, सानोतिनो क्वेसनहरू सोध्ने मात्रै हुन्छ।
एक्ज्याक्टली परेन, तपाईँ नन प्रफिट्सहरूले परेन। अब के अरे बिजनेस गर्ने साथीहरूलाई चाहिँ हामीले गरेको त्यो हामीले बिसिएचले पैसा सलिसिट गरेर बिसिएचले लाने होइन कि, जस्तै उहाँहरूको सेल्सको लाइसेन्स निकाल्नुपर्छ, उहाँहरूको त्यो फुडको छ भने हेल्थ डिपार्टमेन्टको लाइसेन्स निकाल्नुपर्छ, त्यो 500 भित्रैबाट हो त्यो लाइसेन्सहरू, त्यो चाहिँ हामीले गरिदिन्छौँ।
त्यो चाहिँ तपाईँहरूले हेल्प गर्नुहुन्छ?
त्यो चाहिँ उहाँहरूले रेजिस्टर सक्नुहुन्छ यो 4 तारिक 5 तारिक, अनि त्यस पछाडि चाहिँ बिसिएचको काम सुरु भयो क्या खासै।
ओके।
उहाँहरूको लाइसेन्स सबैको लाइसेन्सहरू मेक स्योर गर्ने, हेल्थको लाइसेन्स, सेल्स लाइसेन्सहरू हामीले त्यही पैसाबाट ल्याउनु पऱ्यो। त्यो चाहिँ पैसा हामीले टेक्निकली सिटीलाई तिर्नु पऱ्यो। अनि अब अरू खर्चहरू पनि छ नि त, जस्तै सेक्युरिटीमा तिर्नुपर्ने खर्च छ, त्यो अरू अरू त्यसमा लाग्ने खर्चहरू छ नि त होइन। त्यस्तो अब ठाउँ स्पेसको लागि
भनेपछि बिजनेस ओनरहरूले के ख्याल गर्नु पर्यो भने यदि 5 तारिकसम्म तपाईँले कुनै पनि भेन्डर गर्दै हुनुहुन्छ, फुड सर्भिसहरू तपाईँहरूको छ भने चाहिँ 5 तारिकबाट कटाउनु भएन। त्यस पछाडि कटाउनु भयो भने चाहिँ तपाईँलाई लिगल इस्युजहरू हुनसक्छ त्यो रेजिस्ट्रेसनमा, त्यो तपाईँले क्लोज।
5 तारिक होइन, रेजिस्ट्रेसनै क्लोज हुन्छ 5 तारिक पछि 6 तारिक त उहाँहरूले रेजिस्टर गर्छु भन्दा पनि पाउनुहुन्न, हामी रेजिस्ट्रेसन एक्सेप्ट नै गर्न सक्दैनौँ, किनभने सिटीले चाहिँ हामीलाई 45 डेजको टाइम माग्छ कि त्यो प्रोसेसिङ गर्न। तर मैले चाहिँ के भनेको छु भने अब हाम्रो रिलेसनसिप सिटीसँग राम्रो भएकोले अनि मेयरसँग एकदमै गुड रिलेसनसिप भएकोले चाहिँ के भनेको छ भने I just give you 5 days time भन्दाखेरि होइन 2 विक्स टाइम दिनु भनेको छ। र हामीले त्यसलाई चाहिँ काहीँ न काहीँ स्क्विज गरेको न 48 45 डेज चाहिँ उनीहरूको नर्मल प्रोसेसिङ टाइम हो।
उम्,
अनि त्यो भएकोले गर्दा हामीले चाहिँ 5मा गऱ्यौँ भने उनीहरूलाई 2 विक्सको टाइम दिँदाखेरि हामीले डकुमेन्ट्सहरू 28सम्ममा सबैले, किनभने हामी कम्प्लायन्स हुनु पऱ्यो नि त, सेल्सको कुरो छ, हेल्थको कुरो छ होइन।
उम्, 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 ओहो।
अनि हो त्यसले गर्दाखेरि पनि त्यो बफर टाइम चाहिँ हामीले राखेको हो। हामीलाई पैसा सोलिसिट गर्नु कुनै पनि इन्ट्रेस्ट होइन होइन।
उम्, उम्,
हामीले त सक्दाखेरि त कम्युनिटीलाई, त्यही भएर नन प्रफिटहरूलाई उहाँले सेल्स गर्नुहुन्न नि त, सेल्सको लाइसेन्स चाहिएन नि त, उहाँहरू फुड बेच्नुहुन्न, उहाँहरूको हेल्थको लाइसेन्स चाहिएन नि त, किन उहाँहरूलाई पैसा चार्ज गर्ने त?
उम्, चाहिएन। हो।
तर अब टेक्निकली उहाँहरूको लाइसेन्सको लागि चाहिँ हामीले नै गर्नुपर्ने भएकोले गर्दाखेरि र इन्डिभिजुअली तपाईँ लाइसेन्स निकाल्नुहोस्, लाइसेन्स लिएर आउनुहोस् भन्दाखेरि पनि त्यो पनि त गाह्रो काम छ नि त।
अह,
तर अब सिटीसँग हामीले त एउटा बल्कमा लिएर गएर चाहिँ this is what we have, get us license भनेर भन्दाखेरि सबैको तपाईँहरूको घर घरमा मेल मेलमा लाइसेन्स जान्छ होइन।
अह,
अनि त्यो चाहिँ अब सजिलो बनायो। अनि त्यसको अर्को गुड थिङ चाहिँ के छ भने तपाईँहरूलाई यदि हामीले अब यो लाइसेन्स दिन्छौँ सेल्सको, सिटी अफ ह्यारिसबर्गभित्र कुनै पनि मेला लाग्छ, कुनै पनि इन्डिया डे लाग्छ, कुनै पनि फेस्टहरू लाग्छ र तपाईँहरू सेल गर्न चाहनुहुन्छ भने you don't have to have new license एक वर्षको लागि।
उम्, oh nice. उम्, एक वर्षसम्मलाई चाहिँ।
तपाईँलाई एक वर्षको लागि तपाईँलाई न्यू लाइसेन्स चाहिँदैन।
अह,
तपाईँले गएर भ्यान्डर रेजिस्टर गर्ने, हामी स्टल चाहिँ राख्ने, हामीसँग लाइसेन्स छ भन्नुभयो भने maybe they will give you break, they don't charge you anything.
उम्,
If they charge you maybe $50 $20 charge गर्न सक्छन्। त्यो चाहिँ एउटा गुड थिङ छ। भनेको एक वर्षभरि तपाईँले सिटी अफ ह्यारिसबर्गको जुरिडिक्सनभित्र तपाईँले सेल्स गर्न पाउनुहुन्छ।
उम्,
You have licence. Momo लगेर बेच्न सक्नुभयो, पानीपुरी बेच्न सक्नुभयो।
nice सर। अरू के के योजनाहरू छन् तिलक सर अब मेलामा?
मेलामा अब भ्यान्डर्सहरू हामीसँग धेरै आउनु भएको छ, आइरहनु भएको छ, नन प्रफिट्सहरू पनि आइरहनु भएको छ। अनि अब नाचगानहरू छ। यसपालि चाहिँ परेड सुरुदेखि नै हाम्रो परेडहरू हुन्छ। त्यहाँ चाहिँ अब किराँत साथीहरूले च्याब्रुङ बजाउनुहुन्छ भने साकेला खेल्नुहुन्छ, मगर साथीहरू, तामाङ साथीहरू, नेवारी माझी साथीहरू भयो, अनि विभिन्न यो हाम्रो गुरुङ समुदाय होइन, सबैले नै आफ्नो ड्रेस लाएर आफ्नो प्रदर्शनहरू गर्नुहुन्छ। अनि त्यस पछाडि नाचगानहरू, नृत्यहरू, हाम्रो संस्कृति सम्बन्धी, यहाँ त्यहाँनिर हिन्दी गानाहरू बज्दैन, टिपिकल नेपाली गानाहरू सबै बज्छ।
उम्,
अनि पर्फर्मेन्सहरू पनि सोल पर्फर्मेन्सहरू छैन, सबै पर्फर्मेन्सहरू अलिकति ग्रुपमै छ।
उम्,
त्यसो हुँदा हामी सबैलाई समेट्न सकिन्छ। अनि टाइकन्डो एकाडेमिक्सहरू जति पनि छन् सबैले 5-5 मिनटको एक्जिबिसनहरू गर्नुहुन्छ।
उम्,
साहित्यको साथीहरू एकैचोटि स्टेजमा आउनुहुन्छ र एकैचोटि उहाँहरूले चाहिँ उहाँहरूको पनि केही छ भने वाचन गर्नुपर्ने छ गर्नुहुन्छ। उहाँहरू गरी पनि रहनु भएको छ, प्र्याक्टिस पनि गरिरहनु भएको छ, रिहर्सल गरिरहनु भएको छ। अनि त्यसरी नै त्यहाँ चाहिँ अब यसपालि अलिकति हाम्रो इलेक्टेड अफिसर्सहरू पनि आउँदै हुनुहुन्छ। अनि उहाँहरूलाई पनि हामीले 1 मिनट 2 मिनट टाइम अलिकति सेनेटरसम्मको लागि र गभर्नरसम्मको लागि दिने भन्ने चाहिँ बोर्डमा कुरो भएको छ। अनि उहाँहरूले पनि उहाँहरूलाई कस्तो लाग्यो यो कम्युनिटी, उहाँहरूको पनि पर्सपेक्टिभहरू सुनाइदिनु भयो भने भन्ने हिसाबले र एउटा कम्युनिटीले पनि चिन्ने मौका पाउने एउटा इन्टरेक्सन छ।
उम्,
अनि उहाँहरूलाई भनेको छ 1 देखि 3 घन्टा जति टाइम निकाल्नु भनेको छ। So they will go around the vendors, they will meet with the people होइन।
उम्,
अनि अब एउटा रिलेसनसिप पनि हो। अनि after we just want to be celebrate that day together, एक दिन चाहिँ सबैजना सँगै सेलिब्रेट गरौँ होइन।
उम्, उम्,
सबैले आफ्नो संस्कृति मान्ने खालको वेशभूषा लगाएर आउँ। चाहे कोही पनि क्रिस्चियन छ तर त्यो क्रिस्चियनले चाहिँ गुरुङ के अरे गुरुङ हो भने उसले चाहिँ अब गुरुङ ड्रेस लाएर आयो भयो नि त होइन।
उम्, उम्,
के अरे ऊ चाहिँ अब के अरे नेपाली दौरा सुरुवाल लाएर आएर भयो नि त होइन। अनि अब गुरुङ छ भने कोही लामा पढाउँछ भने उसले चाहिँ अब त्यही पाराको लगाएर आयो भयो होइन। I mean यो चाहिँ कस्तो भने कल्चर र रिलिजन फाल्टै दुईवटा कुरो हो नि त।
उम्,
अनि यहाँ चाहिँ हामी कल्चर सेलिब्रेट गर्ने हो कि रिलिजन चाहिँ भने रिलिजन जसले जे माने भयो, तर कल्चरको कुरामा चाहिँ हामी एक ठाउँमा आउँ, हाम्रो संस्कृति बचाउने कुरोमा चाहिँ भन्ने एउटा उद्देश्य पनि हो।
उम्, भयो। फन गरौँ न, रमाइलो हुन्छ। सबैजना यहाँ त को आउने को नआउने भन्दा पनि यदि समय छ मिल्छ भने सबैजना भेलाउँ, रमाइलो गरौँ।
सबैजना
एक दिन भए पनि त्यो एउटा त्यो भाइब पोहोरको पनि कति राम्रो भाइब थियो होइन। अघि अब सेक्युरिटी बढाउने कुरा गर्नुभयो, सेक्युरिटी बढाउनु पर्छ जस्तो मलाई आफै पनि लाग्दैन, किनभने पोहोर स्मुथ भयो कार्यक्रम, काहीँ काहीँ कतै झगडा भएको कुरा पनि सुनिएन होइन।
भएन भएन
अनि अब त्यो हुँदाखेरि अब झगडा हुन्छ भन्ने कुराको त त्यो मलाई जहाँसम्म लाग्छ हुँदैन, किनभने सबै परिवारसँग गइएको हुन्छ अनि अब सबै आफ्नै आफन्त इष्टमित्र मात्रै हुन्छ। अनि अर्को राम्रो कुरो के हुन्छ भने कहाँ जमानामा छोडिएको साथीहरू भेटिन्छ क्या होइन। अनि त्यो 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 कुराले पनि म चाहिँ एक्साइटेड छु।
हो। अनि फेरि बेसिक नियम चाहिँ के पनि छ भने ह्यारिसबर्ग एरिया कम्युनिटी कलेज चाहिँ 24 our surveillance क्यामेराबाट उहाँहरू हेरिरहनु भएको हुन्छ र उहाँहरूको पोलिसी कोही पनि ड्रिङ्क्स गरेर कोही पनि भित्र पसेर उनीहरूले सस्पिसियस लागेको ड्रिङ्क्स गरेको छ भने इमिडिएटली उहाँहरूले पिक गर्नुहुन्छ उसलाई र पुलिस सिटीलाई उहाँहरूले ह्यारिसबर्ग सिटीलाई उहाँहरूले ह्यान्डओभर गर्नुहुन्छ।
कति
भनेको चाहिँ त्यो चाहिँ पब्लिक प्लेसमा इन्टक्सिकेसन गरेर हिँड्न पाउँदैन भन्ने चाहिँ एउटा कमन सेन्स हो।
फेरि कलेज पनि हो नि त, कलेजभित्रमा
कलेज पनि अनि त्यो चाहिँ अब कसैले गर्नु हुँदैन, तर अब गर्यो कसैले एक्सिडेन्टली वा जाने जाने गर्यो, इन्टेन्सनली गर्यो भने त्यसको चाहिँ कन्सिक्वेन्सेस हुन्छ। अनि अब होइन, त्यस अघि मैले भने तपाईँलाई, जस्तै अब इन्टेन्सनली कसैले पनि फटाइ गर्छ भने त्यो प्रोटेक्ट गर्नु चाहिँ कानुन विपरीत हो।
त्यसमा चाहिँ तपाईँहरूको केही लाग्दैन।
त्यही भएर अघि भनेको नि एउटा सभ्य समाज बनाऊ, त्यस्तो त्यस्तो एक्टिभिटिजमा इन्गेजै नहौँ हामी।
विपरीत हो, नहो नहो हो है। सर, आज त एकदमै स्मुथ गफ भयो त, मिठो गफ भयो त।
होइन, मैले त आशा गरेको थिएँ आज अलिकति हिटेड हुन्छ कि भनेर, होइन, त्यही भएर
आयो, होइन, रमाइलो गफ भयो, एकदम खुसी लाग्यो Tilak sir.
thank you so much.
Thank you so much, तपाईँले अहिलेसम्म यतिका दिनसम्म सर्भिस गरिरहनु भएको छ। जहाँसम्म लाग्छ फेरि बोर्डले पनि तपाईँलाई नै स्वीकृत गरोस्, अबको 2-4 वर्ष तपाईँलाई नै जिम्मा दियोस् भन्ने अब हाम्रो आशा छ। पक्कै पनि अब यो के भन्छ सोसल वर्क यो सबैको खुनमा हुँदैन क्या, यो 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 निरन्तरता, यो मेहनत, यो समय यो दिने धेरै सबैको खुनमा हुँदैन यो
होइन, फेरि मेरो चाहिँ कस्तो भने न्यु ह्याम्पसायरमा हुँदाखेरि भुटनिस कम्युनिटी न्यु ह्याम्पसायरबाट चाहिँ बिल्डिङ कम्युनिटी न्यु ह्याम्पसायर BCNH थियो। त्यसमा दुईवटा टर्म चाहिँ 4 वर्ष मैले बोर्ड चेयर गरेँ। अनि थपक्कै यहाँ आए पछाडि फेरि त्यही प्रिभिलेज, एउटा अपर्च्युनिटी भनौँ कि त्यो चाहिँ एउटा अब त्यो एउटा अपर्च्युनिटी नै भनौँ, यहाँ कम्युनिटीलाई सर्भ गर्ने भयो। र 4-8 वर्ष चाहिँ ब्याक टु ब्याक कन्टिन्यू ब्रेकै नगरिकन 8 वर्ष चाहिँ त्यो रोलमा उहाँ हुँदा पनि बोर्ड चेयर गरेँ, यहाँ हुँदा पनि बोर्ड चेयर गरेँ।
है।
र अब चाहिँ होइन, अब मेरो आफ्नो पर्सनल प्लान्सहरू पनि छ होइन, अब अलिकति जिममा टाइम अलिक बढाउने होइन, अनि अब किताबहरू अलिक धेरै पढ्ने, अनि फ्यामिलीलाई अलिक धेरै टाइम दिने, अनि अलिकति हुन्छ नि अलिक पर्सनल लाइफमा अलिक धेरै टाइम दिन मन छ होइन, अनि बिजनेसमा पनि अलिक धेरै टाइम दिन्छु अब चाहिँ।
है।
अनि मलाई यहीँ देख्नुहुन्छ सबैले, तर कुनै न कुनै क्यापासिटीबाट हुन्छु। कसैलाई केही पर्दाखेरि मैले गर्न सक्ने सहयोग म जहिले नै गर्छु, मैले गर्नुपर्ने, र कम्युनिटीको लागि पनि म गर्छु, अर्गनाइजेसनको लागि पनि म गर्छु।
होइन, तपाईँहरूको सहयोग यसै पनि चाहिन्छ। तपाईँहरूले जसरी अहिले रिलेसनसिप बिल्डिङमा काम गरिरहनु भएको छ, अब हाम्रो संस्था, हाम्रो कम्युनिटीमा मात्रै सीमित हुनु हुँदैन, हाम्रो कम्युनिटी बाहिर पनि निस्किनुपर्छ भन्नेमा तपाईँहरूले जति एडभोकेट गरिरहनु भएको छ, जति रिलेसनसिप बिल्डअप गरिरहनु भएको छ बाहिरको संस्थाहरूसँग, त्यो नै एकदम राम्रो कामको हो। अब त्यत्तिको बनाइसके पछाडि तपाईँहरू छोडेर जानुहुन्छ, माया मार्नुहुन्छ भन्ने त छैन।
छैन, हुँदैन, हुँदैन।
काहीँ न काहीँ तपाईँहरूले साथ सहयोग अब नयाँ आउने बोर्डलाई पनि पक्कै पनि गर्नुहुन्छ होइन, अब बाटो देखाइदिनुहुन्छ, रिलेसनसिप बिल्डअपहरू गर्न सहयोग गर्नुहुन्छ भन्ने आशा त छ।
हो, हो, एकदमै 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 एकदमै, जहिले त्यो त जहिले गर्नुपर्छ, सबैले गर्नुपर्छ। त्यही भएर त्यो मेरो एउटा फिलोसफी पनि छ कि जस्तै के अरे मैले न्यु ह्याम्पसायरमा BCNH board chair छोडे पछाडि पनि त्यहाँबाट चाहिँ लाइक हुन्छ नि कतिवटा अब यस्तो भयो, यसमा यस्तो भयो भन्दाखेरि म हिजो अस्तिसम्म पनि म
तपाईँहरूले हिजो अस्तिसम्म पनि फन्ड रेज गरिरहनु भएको थियो, यहीँ आएर पनि उहाँको निकै उठाउनु भयो।
हो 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 हो
लगभग 19-20तिर एउटा फन्ड रेजिङ के कार्यक्रम थियो, म पनि त्यतिखेर सँगै काम गर्थेँ।
हो हो, त्यो त सुरुमा त्यो म बोर्ड चेयर हुँदाखेरि सुरुमा गरेको त्यो फर्स्ट फन्ड रेजिङ हो बिसिएचको, सबैभन्दा बढी पैसा रेज गरेर ओभर 40,000 रेज गरेको थियो बिसिएनएचमा त्यतिखेर। अनि अब त्यो बेन्चमार्क फन्ड रेजिङको बेन्चमार्क चाहिँ एउटा हुन्छ नि राख्ने अपर्च्युनिटी सबैतिर मिलिरहेको छ क्या खासै। That's very fortunate अब कम्युनिटीभित्रै, अब किन तपाईँहरूले पनि धेरै सपोर्ट गर्नुभयो होइन, अनि अहिले पनि अब सपोर्ट गरेको छ भने यो त हाम्रो कम्युनिटी, म यही कम्युनिटीको मान्छे हो नि त। So we will continue to support, गर्नुपर्छ हामी सबैजनाले। अब यही कम्युनिटीमा भएपछि हाम्रो सबैको कर्तव्य हो, रेस्पोन्सिबिलिटी पनि हो।
ओके, जाँदा जाँदै तिलक सर, अघि मैले भने जस्तै काम गर्ने मान्छेलाई हो क्वेसन सोध्ने पनि होइन, फललाई नै हो ढुङ्गा हान्ने पनि, देखिएकै मान्छेलाई हो भन्ने पनि। अब नदेखिएको पल्लो घरको अन्तर दाजुलाई कसैले केही भन्दैन पनि, सोध्दैन पनि, किनभने दाजु आफ्नो काममा जानुहुन्छ, आउनुहुन्छ, सिद्धियो होइन। अब तपाईँहरू समाजमा काम गर्ने, समाजमा देखिएको मान्छेलाई हो यो ऊर्जा नमार्नु होला, किनभने अब काम गर्दै जाँदा धेरैले प्रश्न पनि सोध्छन्, कसैले रुड भएर पनि सोध्लान्, कसैले अब क्वेसनै गर्लान् होइन। अनि मलाई चाहिँ के लाग्छ भने यो एनर्जी यत्तिकै बरकरार राख्नु होला, यसलाई नै ऊर्जामा ऊर्जा थप्दै जानु होला होइन। अनि यो तपाईँको यो कामको निरन्तरता छ, अझ धेरै सहयोग गर्नुहुन्छ भन्ने आशा छ। Thank you so much for your time, sir.
Thank you for invitation and such great honor. तपाईँको स्टुडियोमा आएर तपाईँसँग बोल्न पाउँदा एकदमै धेरै खुसी लाग्छ र फ्युचरमा पनि
यो त यति मात्रै, फेरि कतिवटा हुन्छ नि तपाईँ हाम्रो त गफ।
जोडौँला।
अब अझै Mayor हुनेवालामा गफ गर्नेछ, मेयर भइसकेपछि गफ गर्नेछ, धेरै गफ गर्नेछ।
Thank you. होइन, त्यतातिर नजाउँ, त्यतातिर नजाउँ।
तिलक सर, एकचोटि चाहिँ पिजन फेदर स्टुडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् भनिदिनु न please.
Absolutely, absolutely, please. यो पिजन फेदर स्टुडियो हाम्रै भुटनिज, हाम्रो अमेरिकन साथीले चलाएको स्टुडियो भएकोले गर्दाखेरि पिजन फेदर स्टुडियोलाई प्लिज तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला, किनभने यहाँ जति पनि कन्टेन्टहरू हुन्छ, हामीलाई नै डेली लाइफमा चाहिने कन्टेन्ट्सहरू हुन्छ। मैले प्रत्येक इन्टरभ्यू सुनेको छु, कुनै पनि इन्टरभ्यूमा त्यत्तिकै त्यो अननेसेसरी गफ भएको हुँदैन र तपाईँहरूले सब्सक्राइब गर्नु भने तपाईँहरूले त्यसको चाहिँ त्यो आइसक्दा, नयाँ एपिसोड आइसक्दा सुन्न पाउनुहुन्छ। सुन्नुहोस्, किनभने यहाँ राम्रो डिस्कसन भएको हुन्छ। Please.
Thank you so much, Tilak sir, thank you so much. Yeah, please, आजको हाम्रो पडकास्ट तपाईँलाई कस्तो लाग्यो, प्लिज सल्लाह सुझाव दिन नबिर्सिनु होला। Like I said, please like, share, subscribe गर्न चाहिँ नबिर्सिनु होला है त। हस्, thank you.
Thank you.